गुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशादि प्रणतोऽस्मि नित्यं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदै श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। भगवानको निर्हित कृपाले प्राप्त भएको यस मानव जीवनको सफलता भगवानको सेवा, आचार्यको सेवा, भागवतको सेवामा छ, भगवानका भक्तहरूको सेवामा नै निहित छ। त यो सौभाग्य प्रदान गर्नका लागि भगवानले देश, काल, वस्तुबाट कसरी हामीहरूले सेवा गर्न सक्छौँ यो पनि बताएर जानुभएको छ। विभिन्न ठाउँमा दिव्य देशहरू छन् र दिव्य दिव्य समयहरू छन् र दिव्य दिव्य पदार्थहरू, वस्तुहरू पनिमा दिव्यता छ, विशेषता छ। र तिनी समयमा, तिनी वस्तुहरूद्वारा, तिनी स्थानमा हामीहरूले सत्कर्म गरेर यो जीवनलाई सफल पार्न सक्छौँ। त आज त्यो शुभ दिन छ कि कालमा भगवानको सेवा, कुन समयमा भगवानको सेवा गर्ने भगवानले बताइबक्सेको छ। र यो हरिवासर भन्ने हजुरहरूले सुन्नु नै भएको छ, एकादशी व्रत। आज यो पावन दिन पनि हो। त हजुरहरू सबैलाई यस पावन दिनको शुभकामना। विजया एकादशी व्रत। अब विदेशमा हुने जति हजुर भक्त भागवतहरू हुनुहुन्छ, हजुरहरूका लागि भोलि सायद होला, उहाँ रात्रि हुँदैछ, हाम्रो अब यो आजै हो हरिवासर एकादशी र विजय एकादशी। र यी पावन दिन भगवानले प्रदान गर्नुभएको छ जीवको हितका लागि। यसमा अहित भन्ने केही छैन। कसरी जीवको हित हुन्छ, के गर्दा यसको कल्याण हुन्छ, हमेसा यो चिन्ता हुन्छ भगवानलाई, के गरौँ म यिनका लागि। जसरी माता पिताले सन्तानको हित चिन्तन गर्नुहुन्छ, त्यसै गरी परमात्माले यो सम्पूर्ण जीवको हित चिन्तन गर्नुहुन्छ र कसरी कसरी निमित्त बनाएर यिनीहरूलाई कल्याण गर्न पाऊँ भन्ने यो कामना हुन्छ। त्यस हुनाले यस्ता दिनहरू, यस्ता शुभ दिनहरू, शुभ स्थानहरू, भगवानले शुभ पदार्थहरू, आफ्नो विभूति भगवानले प्रकट गर्नुहुन्छ र जीवलाई त्यसैको निमित्त बनाएर कल्याण गर्नुहुन्छ। र यो हितका लागि हो, यो अहित होइन। यी दिनहरूबाट, विभिन्न दिव्य स्थानमा र दिव्य पदार्थहरूबाट जीवको हितै नै हुन्छ। यो औषधि जस्तै हो। संसारमा तापत्रयबाट सन्तप्त भएको जीव, जो संसारको जो ताप छ, यद्यपि संसारको ताप यसलाई कसरी हुन्छ भन्दा नजान्दाखेरि, जब यसले संसारलाई जान्दैन, आफ्नो स्वरूपलाई जान्दैन, संसारबाट के कसरी लिने, कति मात्रामा लिने, के मेरो हो भन्ने नथाहा पाउँदाखेरि यसलाई ताप हुन्छ। यदि संसारलाई यसले जानो भने, ईश्वरलाई जानो भने, स्वरूपलाई जानो भने फेरि संसारबाट कुनै तापलाई प्राप्त हुँदैन। अज्ञान अवस्थामा नजान्दाखेरि भ्रम हुँदा दुःख कष्ट पाउने हो। त यो तापत्रयबाट सन्तप्त सारा जीवात्मालाई आनन्द दिनका लागि परमात्माको यो कृपा हो। अब हजुरहरू सबैलाई थाहा छ, जो यो जीवमा करणत्रय, तिनवटा करणहरू छन्, त्यसलाई भनिन्छ मन, वाणी र शरीर।
तीन करणबाट यसले कर्म गर्दछ, शरीरबाट गर्छ।
चाहिँ गर्न नछोड्नु अरे। अँ।
श्रीमते रामानुजाय नमः। त यो जो करणत्रय छ, तीनटा करणहरू, यो तीनटा करणलाई शुद्धि गर्नका लागि शास्त्रमा साधन छन्, महापुरुषले पनि बताउनु भएको छ, हाम्रा आचार्यहरूले पनि। ती साधनको नाम हो व्रत, जप, तप भनेर बताउनु भएको छ। यो तीनटा करणलाई शुद्धि गर्ने, यदि शुद्ध भएन भने, यदि शरीरै हाम्रो ठिक भएन भने, शरीर अस्वस्थ छ भने यसले कुनै सत्कर्म गर्न सक्दैन। त शरीरलाई पनि हामीले ठिक गर्नुपर्छ कर्म गर्नका लागि। साथै वाणी, हाम्रो वाणी पनि ठिक हुनुपर्छ र हाम्रो मन जो सङ्कल्प विकल्पको जो केन्द्र हो, यो मन पनि ठिक हुनुपर्छ ठिक कर्म गर्नका लागि।
जय श्रीमन्नारायण हरियाण।
त यी करणत्रय ठिक भएनन् भने हाम्रो लक्ष्य, हाम्रो कार्य सफल हुँदैन। यसैका लागि शास्त्रमा साधन बताइएको छ, व्रत, जप, तप भनेर। एउटा हुन्छ व्रत, अर्को हुन्छ जप, अर्को हुन्छ तप। त यी तीनटा साधन विशेष गरी, यद्यपि सबै साधन साध्य त भगवान नै हुनुहुन्छ, यसमा कुनै शङ्का लिइराख्नु परेन, तर भगवानले नै यी शास्त्र भगवानकै वाणी हुन्, भगवानकै आज्ञा हो। त्यस हुनाले शास्त्रमा हाम्रा यी करणत्रयलाई ठिक गर्नका लागि व्रत, जप, तप भनेर बताइएको छ। त व्रत बस्नाले शरीरको शुद्धिका लागि व्रत हुन्छ। जस्तो निराहार बस्ने, एकादशी विशेष गरी निराहार नै मानिन्छ। त केही नखाँदाखेरि जो शरीरलाई जो मिल्ने आराम हो, त्यो आध्यात्मिक स्तरमा पनि यसको अब विषयहरू आफै शिथिल हुन्छन् र भौतिक जगतमा पनि आधुनिक विज्ञानले पनि यसलाई राम्रो मान्दो रहेछ, शरीरलाई रेस्ट हुन्छ भनिँदो रहेछ। त शरीरलाई आराम मिल्छ, शरीरले त्यो खाएको जो अपच भएको चिजलाई पचाउने समय मिल्दछ र शरीर शुद्धि हुन्छ भनेर यसरी पनि मान्यता रहेछ।
अडियन्स।
व्रत छ, यो व्रतले
जय श्री नारायण।
यो शरीर बस्नु भनेर बताइएको छ। सकेसम्म आहार नहोस् एकादशीमा, एक दिन यो शरीरलाई आराम मिलोस्। उपवास पनि भनेर भनिन्छ होइन। उप भनेको नजिकै, वास भनेको बस्नु, र एक अर्थमा व्रत भनेको एउटा दृढता, एउटा एक प्रकारको सङ्कल्प हो, एउटा नियम हामीहरूले ग्रहण गर्नु हो। व्रत भनेको जीवनमा कुनै पनि प्रकारको एउटा नियमलाई ग्रहण गर्ने, एक 15 दिनमा एक दिन भए पनि म यो नियममा रहन्छु आजको दिन भनेर जो मनमा जो शक्ति छ, मनको जो मनोबल हो, यो कतिको छ ममा भनेर यो परीक्षा लिने समय पनि हामीहरूले जान्न सक्छौँ। यो परीक्षा लिने दिन हो। त हाम्रो मनमाथि कतिको काबु छ, हाम्रो मन हाम्रो वशमा छ कि छैन, आज म यो शरीरलाई आफ्नो अनुकूल बनाउन सक्छु कि सक्दिनँ भन्ने पनि हो यो एक पक्ष यसको। यदि शरीरले नै हामीहरूलाई चलाइरह्यो भने हामी शरीरकै अधीनमा हुन्छौँ। शरीरले जे भन्यो त्यही, जे माग्यो त्यही दिन थाल्दछ जीवात्माले। त जीवका अधीनमा यो शरीर हुन आवश्यक छ। त्यसका लागि उपवास, त दृढ सङ्कल्प लिएर आज म यो नियमले रहन्छु भनेर यो मनोबलको परीक्षा पनि हो एकादशीको दिन। र उपवास भनेको एक अर्थ पनि आचार्यहरूले गर्नुभएको छ। उपवास भनेको कसैले भन्नुहुन्छ यो भोकै बस्ने दिन होइन, उप भनेको नजिकै, वास भनेको बस्नु। जो आफ्ना इष्ट छन्, इष्टका नजिकै इष्टलाई सम्झेर बस्ने दिन भनेर पनि कतिले भनेको जसले सुनेको छ। तर त्यति मात्र होइन, त्यस्तै भनेर शास्त्रको सबै पक्षलाई हामीहरूले समेट्न सकिँदैन। अब इष्टलाई 15 दिनमा एक दिन इष्टका साथमा बस्ने भन्ने त अर्थ हुँदैन। हाम्रा भगवानदेखि त टाढा जीव कहिले हुँदै हुँदैन। उसले बिर्सेर उसले आफूले आफूलाई अलग सम्झे पनि ईश्वरदेखि अलग त रहँदैन र हमेसा ईश्वरको चिन्तन गर्न आवश्यक छ। हर कार्यमा जुनसुकै कर्म गर्दा गर्दै पनि आफ्ना इष्टलाई सम्झेर, आफ्ना परमात्मालाई सम्झेर, भगवानलाई सम्झेर नै हामीले कार्य गर्नुपर्ने हुन्छ, न कि एकादशीका दिन मात्र नजिकै ईश्वरको सान्निध्यता प्राप्त गर्ने भन्ने छैन। हमेसा हर पल ईश्वरको सन्निधिमै बस्नुपर्ने हुन्छ। र वास्तवमा एकादशी यो व्रत जप तप भनेको यो शरीर शुद्धिका लागि नै व्रत लिन सकिन्छ। ठुला ठुला व्रत आदिको जो विधान छ त्यसमा यही आशय व्यक्त गर्नुभएको छ ज्ञानीहरूले। र एकादशी नै किन भन्दा, यो 11 नै किन भन्दा, यो एकादशीको व्रतले एकादश इन्द्रियहरूको जो शुद्धिकरण हो, जो हाम्रो मन भयो, जो अरू 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय र यी सबैलाई सञ्चालन गर्ने जो मन छ, त्यो मनसहित एकादश इन्द्रियहरू छन्। त एकादश इन्द्रियलाई राम्रो विषय दिएर सधैँ आफ्नो अनुकूल बनाएर राख्नका लागि नै यो एकादशी व्रत अथवा कुनै पनि व्रत हामीले लिन सक्छौँ। र विशेष गरी भगवानका भक्तहरूले हरिवासर एकादशीलाई नै सर्वोपरि मान्नुहुन्छ। अरू सकाम व्रतहरू भन्दा एकादशी नै श्रेष्ठ हो। र यसले शरीरको शुद्धिका साथसाथै मनको शुद्धि पनि यसको लक्ष्य हुन्छ। र हाम्रो मन न शुद्ध छ न अशुद्ध छ। हजुरले विचार गर्नुभएको होला मनका बारेमा। मन शुद्ध हुनुपर्छ भन्ने एक पक्षले भन्नुहुन्छ। सामान्यत मन शुद्ध नभइकन कुनै कार्य सिद्ध हुँदैन, मन शुद्ध पारेर पो गर्नुपर्छ, त मन शुद्ध चाहिँ छैन अनि अशुद्ध मनले सत्कर्म गरेर के हुन्छ भनेर सामान्य व्यक्तिहरूको यो सोचाइ हुन्छ। तर अध्यात्ममा बिल्कुल उल्टो रीति हुन्छ। हामीहरूले गरेको सत्कर्मले, हामीहरूले गरेको जपले, हामीहरूले गरेको ध्यानले, हामीहरूले गरेको सेवाले, हामीहरूले गरेको कर्मले मन शुद्ध हुने हो कि मन शुद्ध भएपछि कर्म गर्ने भन्ने प्रश्न उठ्छ। यो चिन्तन गर्दा हर साधकले अनुभव गर्छ कि यो मन त साक्षी जस्तो छ, ऐना जस्तो छ, यसका अगाडि जे राखिदिन्छौँ त्यो मनले त्यही देखाउने हो। त मन न शुद्ध छ न अशुद्ध छ, मन न पवित्र हुन्छ न अपवित्र हुन्छ। केवल मनका विषयहरू, हामी मनलाई कुन विषय दिन्छौँ, के दिन्छौँ, मनका अगाडि के राखिदिन्छौँ, ती विषयहरू चाहिँ राम्रा र नराम्रा हुन्छन्। त स्वयंमा मन न राम्रो हो न नराम्रो हो, यसका अगाडि जे मिल्छ यसले यसैको चिन्तन गर्ने हो। त हामीहरूले यो छानेर मनलाई यी राम्रा राम्रा विषयहरू प्रदान गर्यौँ भने हाम्रो मन राम्रो स्वतः हुन्छ। त मनको शुद्धि भनेको यो फल हो, मन पवित्र हुनु र मनलाई पवित्र पार्न, मन शुद्ध गर्नका लागि, मनमा राम्रा राम्रा विषयहरूकै सङ्कल्प उठिरहोस् भन्नका लागि हामीहरूले मनलाई राम्रा राम्रा कर्म, राम्रा राम्रा विषय प्रदान गर्नुपर्ने हुन्छ। र हामीहरूले जीवात्माले, जीवले प्रदान गरेका ती विषय चाहिँ मनका खुराक चाहिँ राम्रा र नराम्रा हुन्छन्। मन स्वयंमा कहिले पनि नराम्रो हुँदैन। र हजुरहरूको पनि यस्तो मान्यता छ, मन शुद्ध भएपछि अनि शुद्ध कर्म हुन्छ भन्ने मान्यता छ भने मन शुद्ध पारेपछि परमात्मालाई प्राप्त गरिन्छ भन्नुहुन्छ भने त्यो होइन। परमात्माको चिन्तन गर्नु अनि मन शुद्ध हुन्छ, मन पवित्र हुन्छ। परमात्माको नाम लिनु, भगवत कैङ्कर्य गर्ने, भागवत सेवाहरू गर्ने, सत्कर्म गर्दै जानुभयो भने अनि मन शुद्ध पवित्र हुन्छ। होइन भने मन पवित्र भएपछि चाहिँ भगवान मिल्नुहुन्छ, मन पवित्र भएपछि सत्कर्महरू हुन्छन्, मन पवित्र भएपछि सत्सङ्कल्प हुन्छ, एक दिन मेरो मन पवित्र हुन्छ र मैले परमात्मालाई प्राप्त गर्छु भनेर मनको शुद्धि गर्न खोज्नुभयो भने अनि परमात्मालाई चिन्तन गर्न खोज्नुभयो भने त्यो हुँदैन। पहिले परमात्माको चिन्तन गर्दै जानु, सेवा गर्दै जानु, त्यो गर्दै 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 हाम्रो मन आफै ठिक हुन्छ, मनलाई ती विषयहरू प्राप्त हुन्छन्। त यो प्रक्रिया हजुरहरूले बुझ्नुभयो होला। कर्म गरेपछि, सत्कर्म गर्दै गएपछि हाम्रो मन पवित्र हुन्छ। पवित्र मनले सत्कर्म हुने होइन। मनको शुद्धि यो फल हो, अरू कर्महरू, यी सेवाहरू, यी साधन, भगवानको सेवा आदि यी पनि फलै हुन् एक हिसाबले, तर मनलाई ती पवित्र विषय दिनका लागि चाहिँ कर्महरू आवश्यक हुन्छन्। र यो मनलाई पवित्र पार्नका लागि, ठिक गर्नका लागि नै यी साधनहरू हुन्। राम्रो विषय प्रदान होस्। यदि राम्रा राम्रा दिनहरू, राम्रा राम्रा यी कर्महरू शास्त्रमा नबताउने हो भने जीवले के गरेर बस्ला भन्नु त? हाम्रो मन त कर्म नगरी, नसोचिकन, विचार नगरिकन बस्दैन। त्यो मनलाई हजुरले जानेर राम्रो विषय प्रदान गर्नु भएन भने यो मनले नराम्रो विषय चिन्तन गर्छ, स्वत नराम्रोतिर बग्दछ। यदि नराम्रो विषयको चिन्तन गरेन भने पनि आफ्ना जीवनमा घटेका ती नराम्रा घटनाहरूलाई यसले चिन्तन गर्न थाल्छ, त्यसैमा गएर डुब्दछ। यस्तो भयो जीवनमा, त्यस्तो भयो भनेर भूतकालमा हामीहरूलाई लिएर जान्छ मनले। कहिले पनि वर्तमानमा अथवा वर्तमानको जो आनन्द छ, वर्तमानलाई कसरी ठिक गर्ने भनेर हाम्रो मन वर्तमानमा अडिने चाहँदैन। कि त नराम्रो चिन्तन गर्छन् कि त भूतकालमा लिएर जान्छ। जीवनमा घटेका ती नराम्रा विषयहरूलाई नै यो त्यसैमा डुबेर बस्दछ, त्यसैमा चिन्तित हुन्छन्। त्यस हुनाले यो मनलाई राम्रा राम्रा विषय दिनुपर्छ, होइन भने यो स्वत नराम्रोतिर आफै प्रवाहित हुन्छ, हामीहरूले रोक्न सकिँदैन। यसको स्वत गति अधोपतनतिर हुन्छ, अधोगति तलतिर बग्दछ। त यो व्रत हो, व्रतको उद्देश्य यही नै हो। र अर्को हुन्छ जप। जो शरीरका दोषहरू छन् ती व्रत बस्नाले यो शरीर शुद्धि हुन्छ। शरीरको स्फूर्तिका लागि, शरीरको संरक्षणका लागि मानौँ, यसलाई राम्रो सञ्चालन भइरहोस्। यदि शरीर ठिक छ भने सबै थोक ठिक छ भन्ने भावनाले व्रत बस्नु पनि ठिक छ। अनि अर्को हो जप। अघि नै मैले भने करणत्रय, एउटा शरीरका दोषहरू हुन्छन्, शरीरबाट हुने जो पाप कर्महरू हुन्, अपचारहरू हुन्, ती अपचारलाई नाश गर्नका लागि एउटा व्रत हुन्छ शरीर ठिक गर्न। अनि अर्को करण हो हाम्रो वाणी, वाक। यो वाणी बडा खतरनाक छ, हजुर सबैलाई थाहा छ। यसले पनि नराम्रो नराम्रो कार्य गर्दछ, झुटो बोल्दछ, कसैलाई दुःख हुने कुरा बोल्दछ। हेर्नु, शरीरका तीनवटा पाप हुन्छन्, मनका तीनवटा पाप हुन्छन् भने वाणीका चारवटा पाप हुन्छन्। यी अब हामी एकादश स्कन्धमा यी सबै अनुभव गर्दै जानेछौँ, यी सबै व्याख्या गरिएको छ। त सबैभन्दा धेरै असत् कर्म गर्नेवाला यो हाम्रो वाक हो, यो बोली खतरा हुन्छ। त्यही भएर सत्य बोल्नु, सत्यका साथसाथै प्रिय बोल्नु भनेर बताइएको छ। सत्यम ब्रूयात प्रियम ब्रूयात, न ब्रूयात सत्यम अप्रियम। त सत्य बोल्दा धर्म हुन्छ भन्ने होइन, कहिलेकाहीँ सत्य नबोल्दा पनि धर्म हुन्छ। एकदम मौन हुँदा पनि ठुलो धर्म हुन्छ। मौनलाई तपका रूपमा लिएको छ, ठुलो तपस्या हो, ठुलो धर्म हो मौन बस्नु भनेर शास्त्रमा बताइएको छ। त हजुरहरूलाई लाग्ला सत्य बोल्नु नै धर्म हो, सत्य भाषण धर्म हो भन्नुहुन्छ भने हजुरले पनि विचार गर्नुभएको छ लोकमा कि अन्धालाई अन्धो भन्नु पाप हो कि धर्म हो? लङ्गडोलाई, लङ्गडा व्यक्तिलाई ओए लङ्गडा यता आइज, ओए अन्धो यता आइज, कान नसुनेलाई ओए बहिरा भनेर बोलाउनु। त्यसरी त विकलाङ्गहरू छन्, ती विकलाङ्गलाई यद्यपि हो उनीहरू अन्धो अन्धै छ, लङ्गडो लङ्गडै छ, त्यसलाई त्यो शब्दले बोलाउनु त्यसलाई धर्म मानिँदैन शास्त्रमा। तर त्यो बोल्नेले अब मैले त सत्य बोलेँ, त्यो अन्धोलाई अन्धो भन्दा के हो भनेर प्रश्न पनि उठाउन सक्छ। त्यस हुनाले त्यस्ता प्रश्न गर्नेलाई शास्त्रमा भनेको छ सत्यम ब्रूयात हो, सत्य त बोल, सत्य बोल्नु धर्म हो, तर कस्तो सत्य बोल्नु धर्म हो भन्दा प्रिय सत्य, प्रियम ब्रूयात। जुन सत्यले कसैलाई हानि गर्दछ, कसैको चित्तमा दुःख उत्पन्न गर्दछ, व्यथित हुन्छ जो व्यक्ति सत्य बोल्नाले, त अर्कालाई दुःख दिने, अर्कालाई हानि पुर्याउने, अर्काको चित्त दुखाउने त्यो सत्य भाषण कदापि धर्म हुँदैन भनेर शास्त्रकारहरूले यो वर्णन गर्नुभएको छ। त्यही भएर यो वाणीले कहिलेकाहीँ सत्य बोले भन्दा भन्दै पनि अधर्म भइरहेको हुन्छ, जुन सत्यले अर्कालाई पिर परेको हुन्छ। त्यसैले वाणीका चार प्रकारका पापमा व्यर्थ प्रलाप पनि आउँछ। अरूको कुरा गर्नु, चुग्लीखोर गर्नु, यताका कुरा उता लगाउनु आदि इत्यादि कति पाप हुन्छन्। रुखो बोल्नु, यी धेरै पाप छन्। झुटो बोल्नु, हिंसात्मक बोल्नु, वाणीको हिंसा यो ठुलो हिंसा पनि मानिएको छ। बरु हतियारको हिंसाको चोट जो छ, चोट लागिहाल्यो भने त्यो निको हुन सक्छ, निको भएपछि त्यसलाई पीडा हुँदैन। तर जो वाणीको हिंसा हुन्छ, वाणीको हिंसाको जो चोट हो त्यो रहिरहन्छ भन्ने छ।
यसलाई निको पार्न कठिन हुन्छ। त्यो बाँचुन्जेल जबसम्म उसले क्षमा गर्दैन तबसम्म उसलाई त्यो चोट लागिरहेको हुन्छ। प्रतिदिन प्रतिपल त्यो व्यक्तिलाई देख्ने बित्तिकै उसलाई ती कुराहरू याद आउँदछ। त्यही भएर एक प्रकारको ठुलो अपचार, ठुलो पाप भइरहेको हुन्छ थाहै नपाइकन बाणीबाट। र यो बाणीलाई ठिक गर्नका लागि, यो बाणीलाई पवित्र पार्नका लागि जप छ, हजुरहरूलाई थाहा छ, व्रत जप। जप भनेको त जप गर्ने हजुरले जान्नु भएको छ। त्यस्तो फुर्सदको समय भयो भने कैङ्कर्यबाट जो बचेको समय हो त्यो समय हामीहरूले जप गर्नु पर्दछ। किन भन्दा यद्यपि हाम्रो विशिष्टाद्वैत दर्शनमा कैङ्कर्य प्रधान मानिन्छ। कैङ्कर्य प्रधान मानिएको कारण यो होइन कि जप चाहिँ सानो हो भन्ने होइन है। कैङ्कर्य गर्नु, भगवानको सेवा आराधना गर्नु ठिक छ, तर जप त छोड्नु हुँदैन, जप गरि नै राख्नु पर्दछ। किनभने भगवानले भन्नुभएको छ विभूति योगमा यज्ञानाम जप यज्ञोस्मि भनेर, यज्ञहरूमा म जप यज्ञ हुँ। भगवानलाई यो जप गरेको खुब मनपर्छ, बडा आनन्दित हुनुहुन्छ भगवानले आफ्नो नाम जपेको देख्दा प्रसन्नता आउँछ भगवानको हृदयमा। त्यस हुनाले यज्ञहरूमा जो सबैभन्दा श्रेष्ठ यज्ञ जो मेरो स्वरूप हो त्यो यज्ञ भनेको जप यज्ञ हो भनेर भगवानले नै जप यज्ञको श्रेष्ठता स्वीकार्नु भएको छ। र ज भनेको जन्म, जन्मलाई उपलक्षण गर्दै गर्दै मृत्युलाई पनि लिइन्छ। त जन्म र मृत्युको जो चक्रबाट जसले रक्षा गर्दछ, प शब्दको अर्थ हुन्छ रक्षा अर्थ। त ज भनेको जन्म, तद उपलक्षित मृत्यु पनि लिइन्छ जले, र प भनेको रक्षा गर्नेवाला। जन्म र मृत्युको जो सर्कल छ, पुनरपि जननम पुनरपि मरणम, यसबाट पारी पुर्याउने यज्ञ भनेको जप यज्ञ भनेर बताइएको छ। त जप यज्ञको मतलब फेरि दिनभरि रातभरि सबै काम छोडेर जपै गरिराख्ने होइन। जो भगवत सेवा, भागवत सेवाहरू जो आफ्नो कर्तव्य हो त्यो गर्दै गर्दै भगवानको नाम जप पनि हामीले गर्नुपर्दछ। फुर्सदको समयमा जुन समय खाली हुन्छ त्यतिखेर भगवानको नाम चिन्तन मनन गर्ने, जप गर्ने र कैङ्कर्य गर्ने समयमा कैङ्कर्य गर्ने। त यो जपले के भयो भन्दा व्यर्थमा बस्ने समयमा जो हाम्रो असत् भाषणहरू हुन्छ, धेरै बोलिन्छ, असत्य बोलिन्छ भने त्यो समयको सदुपयोग हुन्छ जप गर्ने, अलिक कम बोल्ने भनेर यो जप यज्ञको पनि चर्चा गरिएको छ शास्त्रमा। र यो जपले हाम्रो वाणीलाई शुद्ध बनाउँदछ। जो वाणीको दोष हो त्यो वाणीको दोषलाई निवारण गर्छ। यो पनि हाम्रो एउटा यन्त्र हो कर्म गर्ने, एउटा शरीर यन्त्र हो, अर्को वाणी हो। वाणीले पनि कर्म गर्दछ। अनि अर्को हो मन। वाणीको प्रेरक मनमा सङ्कल्प विकल्पहरू हुन्छन्। त मनलाई के गर्ने भन्दा यसका लागि तप गर्ने, हाम्रा अन्तःकरणलाई ठिक गर्नका लागि तप, व्रत, जप, तप। व्रतले शरीर ठिक हुन्छ, जपले वाणी ठिक हुन्छ र तपले हाम्रो मनमा उठ्ने जो सङ्कल्पहरू हुन्, मनमा उठेका जो भावनाहरू हुन्, त्यो भावनाहरूलाई ठिक गर्ने, कुन भावना कस्तो हो भनेर त्यो थाहा पाउने र असत् भावनालाई हामीले रोकेर सद्भावनाहरू मात्र एक्सप्रेस गर्ने हामीले जीवनमा त्यसलाई प्रयोगमा ल्याउन सक्दछौँ। र तप शब्दको अर्थ हो तप आलोचने धातुबाट तप भन्छ, चिन्तन हो। तप आलोचने धातु हो, चिन्तन हो। तप भनेको अब हिमालयमा गएर बस्नु पनि हुन्छ है। सबै कसैले अन्न परित्याग गर्छन्, म त फलाहारी हो, जङ्गलमा बस्ने, कन्दमूल खाने, नदीका तटमा बस्ने, हिमालयमा बस्ने, पञ्चाग्नि ताप्ने आदि इत्यादि तपहरू विशेष पहिले पहिले ऋषिहरूले जो तप गर्नुभयो, तपस्वीहरूले सिद्ध गरेका यी प्रक्रियाहरू छन्। तर ती प्रक्रियाका साथमा चिन्तन सबैभन्दा ठुलो कुरो हो। यद्यपि हिमालयमा बसेको छ, नदीका तटमा बसेको छ, विशेष तीर्थमा बसेको छ, तर चिन्तन उसको असत् चिन्तन छ, विषय वासनाको चिन्तन गरेर बसेको छ भने तीर्थमा पनि गएर हिमालयमा पनि गएर भने त्यसलाई तपस्वी मान्ने कि नमान्ने? त्यो तपस्वी हो भन्दा शास्त्रकारहरूले, ज्ञानीहरूले किताबमै हेर्नुहुन्छ भने भगवान्ले मान्नु भएन। मिथ्याचारी स उच्यते भन्नुभयो। यदि हो तपको भेषमा बसेको छ तर विषय वासनाको चिन्तन गरेको छ भने त्यो तपस्वी होइन, त्यो पाखण्डी हो। त्यो तपस्वी को हो भन्दा जो जहाँसुकै जस्तोसुकै ठाउँमा बसेको होस्, र उसको हृदयमा उत्तम चिन्तन छ, भगवत चिन्तन छ, भागवतहरूको चिन्तन छ, भगवत कैङ्कर्यको चिन्तन छ भने, सत चिन्तन छ भने त्यसलाई तप मानिन्छ। त्यसले तप गरिरहेको छ, त्यसको जीवन नै तपोमय जीवन छ। त्यसो हुनाले तप भन्नाले सबै थोक परिवारै त्याग गरेर, सारा सम्बन्धलाई नै त्याग गरेर जङ्गलमा गएर त्यही सम्बन्ध, त्यही संसारका विषय, तिनै परिवारको चिन्तन गर्नुभन्दा जहाँ बसेर पनि जुन कैङ्कर्य गर्दा पनि हृदयमा सद्भावना छ, उच्च भावना छ, परमात्माको चिन्तन छ, स्वस्वरूपको चिन्तन छ, परस्वरूपको चिन्तन छ भने त्यो जहाँसुकै बसोस् त्यसलाई शास्त्रमा तपस्वी भनेको छ। त्यो ठुलो सन्त हो, ठुलो तपस्वी हो भगवानका नजरमा र महाभागवतहरूका नजरमा पनि। त यो व्रत, जप, तप यो शरीरलाई, वाणीलाई र मनलाई शुद्ध गर्ने यी प्रक्रियाहरू हुन् शास्त्रमा बताइएको छ। किनभने यो जीवात्मा यिनी तीन ठाउँमा, तीन स्तरमा बिग्रेको हुन्छ। कि त शरीरबाट नराम्रो कर्म गर्छ है, असत् कार्यहरू जो नराम्रो खान्छ शरीरलाई बिगार्दछ, अर्को वाणीलाई बिगारेको हुन्छ, वाणीद्वारा बिग्रेको हुन्छ, र अर्को मनद्वारै मानसिक रूपमा पनि भित्रैदेखि नै बिग्रेको हुन्छ। यसका लागि यो यन्त्रलाई, जो औजार छ, यो कर्म गर्ने औजार हो, यो औजारलाई ठिक गरेको हो। जसरी औजार हतियारै ठिक छैन भने हतियारले के कार्य गर्दछ हैन? जो औजारहरू ठिक छैनन् भने भगवत कैङ्कर्य के गर्लान्? त कैङ्कर्य गर्नुभन्दा पहिले यो पात्रलाई शुद्धि गर्नुपर्दछ। हजुरहरूले पात्र शुद्धिको महत्त्व थाहा पाउनु भएकै छ। यदि पात्र शुद्ध छैन भने त्यो कैङ्कर्य भने त्यति राम्रो मानिँदैन। त यो पात्र हो कैङ्कर्य गर्ने, यो शरीर, त यो शरीरलाई तीन स्तरबाट माझ्नु पर्ने हुन्छ। यसका लागि यस्ता शुभ दिनहरू भगवानले प्रदान गर्नुभएको छ। त्यसमध्ये आजको दिन हो यो एकादशी। यो पनि यो पात्रलाई ठिक गर्ने, यो ठिक छ कि छैन भनेर हेर्ने दिन हो। आफ्नो मनोभावलाई विचार गर्ने, म कुन बाटो हिँड्दैछु, मेरो स्तर बढ्दैछ कि घट्दैछ, मेरो आजभन्दा 5 वर्ष अगाडिको चिन्तन कस्तो थियो, आज मेरो मनमा कस्ता सङ्कल्पहरू उठ्दैछन्, जुन मैले आजसम्म सेवा आराधना गर्दैछु त्यसले ममा कति प्रभाव पारो भनेर त्यसको पनि हामीहरूले समीक्षा गर्नुपर्ने हुन्छ। यदि हामीहरूले आफ्नो समीक्षा गर्न सकिएन भने, हाम्रो जीवन पहिलेको जस्तै नै छ भने त के उन्नति भयो, के प्रगति भयो? हामीहरूलाई अझै पनि बरबस यो मनलाई जबरजस्ती गर्नुपर्छ भगवान्तिर मोड्न भने हाम्रो साधनामा केही कमी भइरहेको छ, हाम्रो प्रक्रियामा केही त्रुटि भइरहेछ, यो हाम्रो पात्रमा केही कमी छ र यो हाम्रो सेवा राम्रोसँग हुन सकेको छैन भनेर आफ्नो कमी कमजोरीलाई हेर्ने हो। वास्तवमा हजुरहरूलाई भन्नुपर्दा त जो शास्त्र हो, जो सत्सङ्ग हो, जो आचार्य सम्बन्ध हो र जो हामी शास्त्र श्रवण गर्दछौँ, आचार्यका वाणी श्रवण गर्दछौँ, यो नयाँ कुरालाई जान्नका लागि होइन, यो इन्फर्मेसन जम्मा पार्न होइन। ए यसो लेखेको रहेछ शास्त्रमा, त्यस्तो बताएको रहेछ भनेर यो पनि हेर्नु पर्यो, त्यो पनि हेर्नु पर्यो, सबै शास्त्र जान्नु पर्यो भनेर त्यो जान्नका लागि होइन। वास्तवमा आफ्नो कमीलाई थाहा पाउनका लागि हो, आफ्नो दोषलाई थाहा पाउनका लागि हो। जबसम्म हामीहरूले आफ्नो कमी, आफूमा भएको जो दोष हो त्यो थाहा पाउँदैनौँ, तबसम्म त्यसलाई हामीले त्याग गर्न सक्दैनौँ। त्यो दोषलाई हामीले चिन्नुपर्छ। आचार्यहरूले यो दोष हो, यो नराम्रो हो भनेर शास्त्रले चिनाउनुहुन्छ। जब त्यो जान्दछौँ, ममा यो खराबी रहेछ भन्ने जब जीवले स्वीकार्दछ, हामीहरूले भित्रैदेखि स्वीकार्दछौँ, अनि मात्र त्यसलाई हामी त्याग्नका लागि प्रयत्न गर्छौँ, छटपटाउँछौँ। त वास्तवमा यो सत्सङ्ग, आचार्य सन्निधि, यो भगवत चर्चाहरू, यो व्रत जप तप आदि सबै आफूभित्रको कमीलाई थाहा पाउनका लागि हो, यो दोषलाई चिनेर त्यसलाई त्याग गर्नका लागि हो। तर अहिले समाजमा हामी सत्सङ्गलाई के का रूपमा लिन्छौँ भन्दा नयाँ कुरा जान्ने, नयाँ इन्फर्मेसन जम्मा पार्ने, ए यस्तो भनेको रहेछ, यस शास्त्रमा त्यस्तो भनेको रहेछ भनेर त्यो जान्नका लागि मात्र होइन, आफूलाई बनाउनका लागि हो सत्सङ्ग। यो सारा शास्त्रहरू, यो आलवारहरूका वाणी, आचार्यहरूका वाणी, यो हाम्रो दिनचर्या, हाम्रो यो जीवन ठिक होस् भन्नका लागि हो। अन्तिममा गएर भन्ने चाहिँ त्यति नै हो, हाम्रो दिनचर्या, हाम्रो सेवा नबिग्रियोस्, हाम्रै करणहरू ठिक हुन्, यही नै उद्देश्य हो जस्तो लाग्छ दासलाई। त जो आज विजया एकादशी, अब हजुरहरूले सबै जान्नुभएको छ, भगवान श्रीकृष्णले युधिष्ठिरलाई यो बताउनु भएको र जुन भगवान श्रीरामले जुन एकादशीको व्रत बसेर लङ्कामाथि विजय प्राप्त गर्नुभयो भन्ने कथाहरू आउँदछन्, दालभ्य ऋषिले बताउनु भएको हो। एकादशी महात्म्यहरू, यी सबै दिनहरूको आफ्नै महत्त्व छ र यी दिनहरूको हामीहरूले सदुपयोग गर्नु पर्दछ। यसैका लागि यी दिनहरू भगवानले प्रदान गर्नुभयो र यी दिनको महिमा पनि एकदम मुक्त कण्ठले भगवानले गान गर्नुभएको छ। र जो जप हो, गुरुले जो दिनुभएको जो मन्त्र छ, ती मन्त्रलाई पनि हामीहरूले छोड्नु हुँदैन। जो गुरुबाट जति मन्त्र मिलेका छन्, अब द्विज जातिका लागि अब सर्वप्रथम गायत्री पनि आउँदछ होइन। गायत्री मन्त्र हाम्रो जो मूल मन्त्र भयो, यता ब्राह्मणत्व द्विजत्व प्रदान गर्ने पहिले नै उपनयनका बेलामै प्रदान गर्नुहुन्छ गुरुहरूले, र ती मन्त्रहरू पनि छोड्नु हुँदैन। यदि हामीहरूले गुरुबाट लिएका मन्त्र छोड्यौँ भने यो मन्त्रको महिमामा एउटा के आएको छ भने, यदि हामीहरूले गायत्री मन्त्रै छोड्यौँ भने गायत्री आवश्यक छैन, अब हामीहरूले मूल मन्त्र पाइहाल्यौँ, अब यसको के आवश्यकता छ र भन्ने भाव मनमा आयो भने त्यो मूल मन्त्र पनि हिँड्छ भन्ने छ। किन भन्दा त्यो मन्त्रलाई डर लाग्छ अरे, यसले पहिलेको मन्त्रलाई आदर गरेन, जो उसलाई मिलेको छ पहिलो मन्त्र, यसले त्यसलाई त परित्याग गर भने यसले मलाई पनि त्याग्ने पो हो कि भनेर त्यो मन्त्र प्रवेश गर्दैन भनेर छ मन्त्र रहस्यमा। यदि पहिले प्राप्त भएका ती मन्त्र गुरुबाट मिलेका जो ब्रह्म गायत्री आदि हामीहरूले प्रमाद गर्यौँ र हामीहरूले त्याग गर्ने बित्तिकै अरू जति पनि मन्त्र हुन् तर तर्सिन्छन् र छोड्दछन्। ती मन्त्रको हृदयमा हमेसा शङ्का हुन्छ अरे, अब यसले छोडिहाल्यो गायत्री, अब मलाई पनि यसले कतिखेर छोड्ने हो भनेर यसका हृदयमा प्रवेश गर्ने कि नगर्ने भनेर ती मन्त्रहरू तर्सिन्छन्, त्रसित हुन्छन् र कहिले पनि प्रवेश गर्दैनन् भनेर बताइएको छ त्यो मन्त्र रहस्यमा। जसरी कसैले स्त्रीलाई परित्याग गर्यो भने पुनः अर्की स्त्रीले विवाह गर्नका लागि 10 चोटि सोच्दछिन् व्यवहारमा पनि, किन छोडो यसले, यसले यसरी छोड्दैछ भने बा मलाई पनि पो छोड्ने हो कि भनेर अन्य आउनुभन्दा पहिले डराउँदछिन्। त्यस्तै यी मन्त्रहरूले पनि डराउँदछन्, तर्सिन्छन् भनेर बताइएको छ। र जो गुरुबाट मिलेका जो मन्त्रहरू हुन् त्यसमा प्रमाद गर्नु हुँदैन, मन्त्र जाप गर्नुपर्दछ, जप नगरी हुँदैन। जति सकिन्छ, सके समय छ भने धेरै जप्ने, होइन भने थोरै नै जति सकिन्छ कहीँ कार्य पनि गर्दै गर्दै हामीहरूले जप गर्न सक्छौँ। र अरू बेलामा पनि हामीहरूले पवित्र भएर जप गर्न सक्छौँ फुर्सदका समयमा, सायङ्कालमा भयो त्यतिखेर गर्दा पनि भयो, प्रातःकालमा मध्याह्नमा पनि फुर्सद छ भने मध्याह्नमा पवित्र भएर आफ्नो आसनमा बसेर हामीहरूले मूल मन्त्र पनि जप गर्न सक्छौँ सन्ध्याका रूपमा। त कुनै पनि समयमा हामीहरूले यो मन्त्रलाई अनुष्ठान गर्न सक्छौँ, जप गर्न सक्छौँ। र यो मन्त्र भनेको के हो भन्नुहुन्छ भने अब अहिले त के छ भन्दा यो मिडियाको युग छ, सोसल मिडिया प्रोपेगेन्डाको युग भन्छ नि है, प्रचार प्रसारको युग छ। अब अहिले शास्त्रहरू सुलभ भए, सबै पिडिएफका रूपमा सबैले प्राप्त गरे, मोबाइलमा पनि खोज्दा भेटिन्छन्। अनि शास्त्र अनन्त छन्, अनन्त विधिहरू छन् शास्त्रमा, कहिले कुन हेरिन्छ, त्यहाँ के बताएको हुन्छ, त्यो आफूले गरेको हुँदैन, हेर्नु आफूलाई थाहै छैन। त्यहाँ हेरियो, ग्रन्थ हेर्दा थाहा भयो, ए यसरी जप्नु पर्ने रहेछ, यो विधिले जप्नु पर्ने रहेछ भन्ने हामीहरूलाई थाहा हुन्छ। अनि स्वयं अनुष्ठान गरेको छैन, त्यो विधि प्रयोग गरेको छैन, आचार्यलाई पनि थाहा छैन। अनि हामी मिडियामा आएर ए यो विधिले जप गर्नुपर्ने रहेछ, यो चाहिँ रहेछ मुख्य विधि भनेर जो अनुष्ठानमा पूर्वाचार्यहरूले जो चलाएको पनि होइन, आफ्ना आचार्यबाट मिलेको पनि होइन, जो स्वयंले त्यो विधिलाई अपनाएर उसले जपेको छ कि छैन, त्यो विधि अपनाएको छ कि छैन, हामी सोसल मिडियामा अलिकति केही फरकपन त ल्याउनु पर्यो नि आफूमा, होइन? आफ्नो त प्रभुत्व, आफ्नो गुरुत्व प्रदान गर्नका लागि, देखाउनका लागि पनि त्यस्ता विधिहरू सुन्नमा आउँछन्। यो विधि त्यो विधिले गर्ने, हजुरहरूले अझै जान्नुभएको छैन, केही जान्नुभएको छैन, मन्त्र जप्ने यसरी होइन भनेर। वास्तवमा त्यसको पछाडि कहिले नलाग्नु। हजुरहरूले सुन्नु पनि भएको होला, मन्त्रमूलम गुरुर्वाक्यम, मन्त्रको मूल भनेको हेर्नु गुरुको वचन हो। गुरुले जुन मन्त्र दिनुभयो त्यो अशुद्ध नै किन नहोस्, यदि हजुरको विश्वास छ त्यो मन्त्रमा, गुरुको वचनमा विश्वास छ भने त्यही सिद्ध हुन्छ। हजारौँ हजारौँ इतिहासहरू, ती कथाहरू हजुरले देख्नुभएको छ होइन, मरा मरा भनेर नै राम नाम सिद्ध भयो होइन, गुरुले त्यही दिनुभएको थियो। वाल्मीकि जो वाल्मीकि हुन्, वाल्मीकि बने रत्नाकर, यो हजुरले कथाहरू सुन्नुभएको छ।
गुरु ध्यानमूलम गुरोर मूर्ति, मन्त्रमूलम गुरोर वाक्यम, मोक्षमूलम गुरु कृपा भनेर बताइएको छ। त मन्त्रको मूलमा गुरुको वचन नै मन्त्रको मूल हो। जुन गुरुले, जुन आचार्यले, जुन विधिले मन्त्र जपेर त्यो प्रदान गर्नुभएको छ, यदि त्यहाँ त्यो मन्त्रमा गुरुबाट मिलेको मन्त्रमा हजुरको मनमा अलिकति पनि संशय आयो भने, शङ्का भयो भने, तपाईँका लागि, हाम्रा लागि, सबैका लागि त्यो परमार्थ ठप्प बन्द हुन्छ, पुरै बन्द हुन्छ त्यो बाटो। त गुरुबाट जो मिलेको छ, गुरुले जो जीवनभर अनुष्ठान गर्नुभयो, जुन तरिकाले मन्त्र जाप गर्नुभयो र जसरी सिद्ध गरेर शिष्यहरूलाई प्रदान गर्नुभएको छ, त्यही नै मन्त्र सिद्ध मन्त्र हो। योभन्दा अर्को उपाय छैन मन्त्र सिद्धिको। हजुरहरूलाई यो विषय थाहा छ कि छैन? होइन भने अहिले सोसल मिडियामा धेरैले धेरै तरिकाले मन्त्रको व्याख्याहरू, तरिकाहरू बताउनुहुन्छ, त्यस्तो भ्रममा कहिले पनि नपर्नुहोला। यदि त्यो भ्रममा पर्नुभयो भने हजुरहरूको जो बचे खोचे अलिअलि बचिरहेको जो अध्यात्म हो, जो निष्ठा हो, त्यो पनि हराएर जान्छ। र मोक्ष भनेको त गुरु कृपाले मिल्ने मोक्ष मूलम होइन। मोक्षको मूलमा गुरुको कृपा नै महत्त्वपूर्ण हुन्छ। र हामीहरूलाई मोक्ष चाहिएको भने गुरुको जो वचन हो, गुरुको जो आदेश हो, गुरुको जो विधान हो, जो दिनुभएको छ त्यसैमा पूर्ण विश्वस्त भएर हामी रहन सक्यौँ भने गुरु कृपा मिल्छ। होइन भने शास्त्रमा के छन्, कसो छन्, कुन विधि बताएको छैन, अनन्त छन्, अनन्त। त्यो शास्त्र पार पाउन सकिँदैन, बिल्कुल सकिँदैन, अथाह छ। शास्त्र ज्ञान त कति छ कति छ, त्यो अथाह पार पाइ नसक्ने समुद्र हो शास्त्र। हेर्नु कहाँ के भेटिन्छ समुद्रमा, त्यो सबै लिएर पनि त सकिँदैन। त्यही भएर आचार्यले जो दिनुभयो त्यसैमा दृढ विश्वास भएर बस्नुपर्छ। यो आचार्यले सिद्ध गरेको त्यो तरिका सिद्ध गरेर आचार्यले हामीलाई दिनुभएको छ। अब त्यहाँ अलिकति शङ्का भयो भने हजुरलाई थाहा छ, संशयात्मा विनश्यति। शङ्का हुने बित्तिकै हृदयको शान्ति सबै नष्ट हुन्छ। अब हजुरको मनमा एउटा प्रवचन सुनेर शङ्का आयो, हो म त यो तरिकाले मन्त्रै जप्दिनँ, आजसम्म मैले गरेको सबै मन्त्र बेकार भयो भन्ने मनमा शङ्का आयो भने त्यो सबै सिद्धियो त। संशान्तिम कृन्त त्यति शङ्का। हृदयको जो धन हो, हृदयको धन भनेको जो शान्ति हो, जो आनन्द हो, त्यो आनन्द एकैछिनमा शङ्काले कैँचीले त्यो दुई अलग गरे जस्तै हामीहरूबाट अलग गरिदिन्छ। त्यसो हुनाले शङ्का हुनु हुँदैन। ध्यानमूलम गुरोर्मूर्ति, पूजामूलम गुरुपदम, मन्त्रमूलम गुरोर्वाक्यम, मोक्षमूलम गुरु कृपा। त मोक्षको मूलमा पनि गुरु हुनुहुन्छ, मन्त्रको मूलमा पनि गुरु हुनुहुन्छ र गुरुले जो दिनुभएको छ त्यही नै सर्वोपरि हो। त्यो जस्तो सुकै होस्, भन्नुभयो नि, त्यो जस्तो सुकै होस्, शिष्यत्व निष्ठाले तर्दछ। यदि त्यो निष्ठा नै रहेन, गुरु वचनमै शङ्का गर्न थाल्यो भने गुरुका वाणीमा अब त्यो खतरा हो। उसका लागि कहीँ पनि अध्यात्म सिद्ध हुँदैन। त्यसका लागि भगवान पनि खुसी हुनुहुन्न, ए यसले त ल राम्रो काम गरो, यसले ठिक गरो भनेर भगवानले स्याबासी कहिले पनि दिनुहुने छैन। त आज यो पावन दिन एकादशीको महात्म्य त हजुरहरूले सुनि नै राख्नु भएको छ। र एकादशी भनेको हजुरलाई फेरि मैले पुनः दोहोऱ्याएँ, एकादश इन्द्रियहरूलाई संयमित बनाउने दिन र भगवानले नै र आफ्नो समीक्षा गर्ने दिन पनि हजुरहरूलाई स्वीकार्नुहुन्छ। र यो शरीरलाई ठिक गर्ने, वाणीलाई ठिक गर्ने र मनलाई ठिक गर्ने यी साधन मध्ये यो शरीर ठिक गर्ने साधन, शरीरलाई कसरी स्वस्थ राख्ने। हेर्नु, शरीरलाई हामीहरूले ध्यान नदिने हो भने, यदि शरीरै कमजोर भयो भने हामीबाट कुनै पनि सेवा हुन सक्दैन। त भगवान्ले शरीरलाई वास्तै नगर, व्यवस्था गर, यसलाई मतलब नराख भनेर भन्नुभएको छैन। यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ, हाम्रो शरीर ठिक छ कि छैन। यो शरीर पनि भगवत सेवाका लागि हो भने जसरी भागवतहरू सर्वोपरि हुन्छन् त्यस्तै होइन वैष्णवको शरीर पनि त भागवतै हो, सहयोगी हो होइन, आत्माको सहयोगी हो भगवत कैङ्कर्यका लागि। त यसलाई पनि हामीहरूले ठिक गर्नुपर्छ। यो हाम्रो शत्रु होइन, यो नराम्रो होइन, यो राम्रो हो। यसले भगवानको सेवा गर्छ, कैङ्कर्य गर्छ, त यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यसका लागि यो व्रत आदि, एकादशी व्रत आदि हामीहरूले जानिरहेका छौँ। त हजुरहरूलाई यो पावन एकादशी, विजया एकादशीको धेरै धेरै शुभकामना। जुन भगवान श्रीरामले यो एकादशीकै व्रतले समुद्रमा पुल बाँध्नुभयो, लगाउनु भयो र राक्षस राज जो रावण हो शक्तिशाली, त्यो रावणमाथि विजय प्राप्त गरेर जो आफ्नो जो धन हो, आफ्नो जो आत्मा हो, त्यो आत्मा जीवलाई माता सीतालाई प्राप्त गर्नुभएको त्यो पावन दिन, एउटा जीवले भगवानलाई प्राप्त गरेको दिन पनि हो। विजय प्राप्त गर्नुभयो भगवानले। आफ्नो जीवलाई प्राप्त गर्न, आफ्नो धन प्राप्त गर्न पनि सङ्घर्ष गर्नुपर्छ। हेर्नु ईश्वरलाई, यो संसार कस्तो खतरा छ। भगवानको सम्पत्ति यसो राख्न दिनुभएको, यसले सबै कब्जा गरेर राख्छ होइन, सबै मेरो हो भन्छ। र आएर भगवानले लिन पनि युद्ध गर्नुपर्छ, जित्नुपर्ने हुन्छ। यो संसारको पकड धेरै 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 कडा छ, छोड्दै छोड्दैन। संसारले हरण गरिसकेपछि, लगिसकेपछि हेर्नु भगवानले युद्ध गर्नुपर्छ लिनका लागि। यो स्वतः त जाने कुरै नै, जान पनि दिँदैन संसारको पकडले। त भगवान आचार्यहरू सब मिलेर यो संसारलाई परास्त गर्नुहुन्छ, पुल बाँधेर आउनुहुन्छ। भगवान श्रीरामले पुल बाँध्नु होइन, पुल भनेको हजुरलाई थाहा छ, गुरु परम्परा, सेतु, एष सेतु वितरण भनेर भगवानलाई सेतु भनेर शास्त्रमा सम्बोधन, वेदमा सम्बोधन भएको छ। भगवान भनेको पुल हो। यो प्रकृति मण्डल र जो आफ्नो वैकुण्ठ धाम हो त्यहाँसम्मको जो पुल सम्बन्ध हो, त्यसैलाई नि पुल भनिन्छ। त्यो पुल स्वयं भगवान हुनुहुन्छ र भगवान त्यो पुलबाट आउनुहुन्छ र संसारमा आएर यो जीवलाई लानुहुन्छ। आचार्यका कृपाले आचार्यले पत्ता लगाउनुहुन्छ, हनुमानजीले जानकारी दिनुभयो र भगवानले पुल बाँधेर आउनुभयो। पुल भनेको गुरु परम्परा, गुरु भन्दै हामी चढ्दै गयौँ भने सिँढी जसरी पुलबाट वल्लो छेउबाट पल्लो छेउ पुगिन्छ, त्यस्तै यो लीला विभूतिबाट एकैचोटि त्रिपाद विभूतिसम्म पुग्ने पुल भनेको केवल गुरु परम्परा हो। अस्मद् गुरुभ्यो नमः भनेर लीला विभूतिमा हामी साष्टाङ्ग गर्छौँ र परम्परा हेर्दै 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 गयौँ भने खुड्किला चढ्दै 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 जाँदा पल्लो छेउमा पुगेपछि श्रीयै नमः श्रीधराय नमः भनेर भगवानका पाउमा हामी साष्टाङ्ग गर्न पुग्छौँ। आफ्नो आचार्यको पाद र भगवानको पादको सम्बन्ध एउटै छ। त्यही हो परम्परा, त्यही हो पुल। भगवान आउने पुल पनि त्यही हो र यो जीव जाने पुल पनि त्यही हो। पुल भनेको त वारिपारी गर्ने साधन हो र यसैलाई भनिन्छ गुरु परम्परा। यही हो सम्बन्ध, आदिदैविक सम्बन्ध स्थापकको मन्त्र भनेर भन्ने बताएअनुसार दैवी जगतसँग भगवानको धामसँग सम्बन्ध जोड्ने जो यन्त्र हो, साधन हो, त्यसलाई मन्त्र भनेर शास्त्रमा बताइएको छ। त यही मन्त्रको सम्बन्धले हामी भगवानसँग पुग्ने हौँ र त्यो मन्त्रमा गुरुका वचनमा निष्ठा हुनुपर्छ। मैले हजुरहरूलाई यो धेरै दोहोऱ्याएर भनिसकेँ। यो दोहोऱ्याएर भन्नुको कारण यही हो कि हजुरहरूको जो मन हो त्यो नडगमगाओस्। किन भन्दा अहिले यो इन्टरनेटको युग छ र धेरै धेरै गुरुहरूले धेरै धेरै तरिका बताउनुहुन्छ। कुन गुरुले कुन तरिका बताउनुहुन्छ त्यतातिर लाग्ने होइन, केवल आफ्ना आचार्यले कुन विधि दिनुभएको छ त्यसमा निष्ठा भयो भने मात्र हाम्रो जीवन सफल हुन्छ र हाम्रो जो अनुष्ठानहरू हुन् ती सबै सफल हुन्छ। होइन भने यदि आचार्यमै हजुरको शङ्का भयो, मन्त्रैमा शङ्का भयो, त्यो विधिमै शङ्का हुन थाल्यो भने त्यो केही सिद्ध हुँदैन। यो सबै दिनेवाला भगवानले नै हो। भगवानले भाव हेर्नुहुन्छ, निष्ठा हेर्नुहुन्छ, अरू केही हेर्नुहुन्न। त्यही भएर हजुरहरूलाई मैले यो दोहोऱ्याएर भनेको हुँ र इन्टरनेटका पछाडि नलाग्नुहोस् र आफ्नो निष्ठालाई इन्टरनेटका पछि लागेर नगुमाउनुहोस् भन्ने प्रार्थना गर्दै हजुरहरूलाई यो पुनः विजया एकादशीको शुभकामना दिँदै अब आउनुहोस् श्रीमद् भागवतको एकादश स्कन्धमा हामी प्रवेश गर्नेछौँ, जुन मुक्ति स्कन्ध हो, स्वयंलाई जान्ने, स्वरूपको बोध गराउने। अब पहिले जो आरम्भ गर्नुहुन्छ एकादश स्कन्ध भगवान बादरायणले भन्दै हुनुहुन्छ, कृत्वा दैत्यवधं कृष्ण सरामो यदुभिर्वृतः भुवोवतार यद्भारं जविष्टं जनयन् कलिम भनेर यहाँ सुरुवात गर्नुहुन्छ। यसको भूमिका यद्यपि हजुरहरूले जानिराख्नु भएको छ, भगवानले के कार्य गर्नुभयो भन्दा यी दैत्यहरूलाई समाप्त पार्नुभयो। जो आसुरी वृत्तिहरू थिए यी सबैलाई भगवानले नष्ट गर्नुभयो। कसका साथमा भन्दा सरामो भनेर यहाँ भगवान शेष बलराम आफ्ना दाजु बलरामका साथमा आएर भगवानले यदुवंशीहरूलाई साथमा लिएर जो भुवोवतार यद भारम, जो पृथ्वीको भार हो, त्यो पृथ्वीको भार हटाउनु भयो। जबिष्टन जनयन कलिम, हेर्नु पृथ्वीलाई भार भएको थियो। हजुरहरू सबैलाई थाहा छ पृथ्वीको भार। भू भनेको सत्ता, सत्तालाई कसरी भार हुन्छ? पृथ्वी त सत्ता हुन्, पृथ्वीलाई भार नहुनु पर्ने भन्दा हेर्नु भार हुन्छ। प्रत्येक जडमा चैतन्यको पनि त वास हुन्छ। र अरूले हेर्दा पो पृथ्वी जड त, तर हाम्रो लागि त पृथ्वी जड होइनन्। हाम्रो शास्त्रले त पृथ्वीमा त अधिष्ठात्री देवी पनि छन्, स्वयं लक्ष्मी माता भूदेवी। त उहाँलाई भार भयो। कसरी भार भयो भन्दा यी जब असुरहरू दुष्टहरू बढेर जान्छन् पृथ्वीमा, दुरुपयोग गर्छन्, सत्यको हानि हुन्छ, भक्तलाई हानि हुन्छ, तब पृथ्वीलाई भार हुन्छ। पृथ्वीलाई भार भनेको नाम र रूपको। जब संसारमा व्यक्ति मोहित हुन्छ र आफ्नो स्वरूपको बोध हुँदैन, तब उसलाई यो जीवन नै भार जस्तो महसुस हुन्छ, तब भगवानको आगमन हुन्छ। जब जब पृथ्वीमा भार बढ्छ तब तब भगवानले अवतार लिनुहुन्छ र अवतार लिँदा शेषजी पनि प्राय साथैमै आउनुहुन्छ। हजुरहरूलाई थाहा छ, भगवानलाई छोड्नुहुन्न शेषले, कहिले भाइ भनेर, कहिले दाजु भनेर, कहिले गुरु भनेर, कहिले शिष्य भनेरै उहाँको आगमन हुन्छ। पहिलेका जो 5 श्लोकहरू छन् क्रमैले, यहाँ 5 श्लोकमा जो पाण्डव र कौरवहरूको जो बीचको जो दुर्भावना हो त्यो बताउनु भएको छ। सबै दैत्य दानव भइसकेका थिए, त्यो पृथ्वीका व्यक्तिहरू मनुष्यहरू दैत्य दानव भएका थिए। तिनलाई मार्नका लागि, नष्ट गर्नका लागि, त्यो पृथ्वीको भारलाई उतार्नका लागि अब युद्ध कसरी गराउने, अब युद्धमा त त्यहाँ बिचमा मिडिएटर चाहिँ छ, कोसँग झगडा लगाउने, त भगवानहरू बिचमा बसेर यी पाण्डवहरू र कौरवहरू बिचमा यो द्वन्द्व गराउनु भयो भनेर यहाँ एकादश स्कन्धमा यो भावहरू छ। भगवानले नि भगवत इच्छा बिना त केही पनि हुँदैन। त पाण्डवहरूलाई पहिले क्रुद्ध बनाउनुहुन्छ भगवानले, पाण्डवहरूलाई क्रुद्ध बनाउनु भयो। के गर्नुभयो भन्दा कौरवहरूद्वारा पाण्डवहरूलाई जो हानि जो कष्ट भयो यो यही यहाँ वर्णन गर्दै हुनुहुन्छ। एक कोपिता सुबहु पाण्डुसुता सपत्नैः दुर्युत हेलन कच घृणादिविस्तान कृत्वा निमित्त मितरे तरत समेतान हत्वा नृपान निरहरत क्षितिभारमिषा भूभार राजपृतना यदुवीर निरस्य गुप्तै सुबाहु अविचिन्त यद प्रमेयः मन्ये मनेर ननुगतोप्यगतं हि भारं यत् यादवं कुलमहो अभिसह्यमास्ते। त यहाँनिर बताउँदै हुनुहुन्छ यो जति पनि कर्महरू भयो नि युद्ध आदि, अब यद्यपि हेर्नु नराम्रा कर्म भगवानले गराउनु भयो भनेर राम्रा राम्रा कर्मलाई भगवानलाई समर्पण गर्नु, जो नराम्रा कर्महरू हुन् यो जीवकै प्रमादले हुने हो भनेर मान्नु भनेर यो एउटा भक्तहरूको यो मनोभाव हुन्छ। नराम्रा कर्म चाहिँ भगवानले यो सबै गराएको भनेर दोष नदिनु, तर राम्रा राम्रा कर्म यो भगवत कृपाले भयो, यी नराम्रा नराम्रा कर्म यो भगवत इच्छा भगवत प्रेरणाले होइन, यो जीवको प्रमादले मान्नु पर्दछ भन्ने पनि छ। तर यहाँ चाहिँ बताउँदै हुनुहुन्छ प्रष्ट गरी नै यी जति पनि कर्महरू हुन् जुन पाण्डवहरूलाई क्रुद्ध बनाउने, यो जुवा खेल्ने, यो सम्पत्तिहरू हरण गर्ने, जो पाण्डवको पक्षमा भएको जो सम्पदा हो त्यसलाई हरण गर्ने, लिने, अनि जुन द्रौपदी माताको अपमान हो, जो पाण्डवहरूलाई जो विष खुवाउने आदि सब कर्म चाहिँ भगवानले नै गराउनु भयो। यो किन गराउनु भयो भन्दा पाण्डवहरू रिसाउन् भनेर। जबसम्म पाण्डवहरू क्रुद्ध हुँदैनन्, रिसाउँदैनन्, तबसम्म मार्नेवाला छैन। पाण्डव त अब धार्मिक भए, धार्मिक प्रवृत्तिका व्यक्तिहरू हतपत रिसाउँदैनन्। त यिनीहरू के गर्दा रिसाउँछन्? पाण्डवहरूलाई क्रुद्ध बनाएर कौरवहरूलाई भगवानले समाप्त पार्नु थियो, पृथ्वीको भार उतार्नु थियो। हेर्नु, भगवान यसैका लागि नै आउनुभयो। भगवान सबैका प्रेरक, सबैका साक्षी हुनुहुन्छ। यहाँ हजुरले सुरुमै भागवतमा पनि आएको छ, कण्टकम कण्टके नेव भनेर। जसरी काँडो हाम्रो हातमा बिजो भने, हातमा काँडो बिजेको छ भने त्यो काँडोलाई निकाल्नका लागि अर्को काँडो चाहिन्छ, हैन? यो नियम हो। हातमा काँडो बिजेको छ, त्यसले धेरै पीडा दिन्छ, छुँदाखेरि दुख्छ, हिँड्दाखेरि दुख्छ, कुनै कर्म गर्न दिँदैन, कहीँ गरी सिद्ध हुँदैन। त्यसका लागि हामी के गर्छौँ भन्दा त्यो काँडालाई निकाल्नका लागि अर्को काँडो ल्याएर त्यसलाई त्यहाँबाट निकाल्दछौँ बाहिर, र शान्ति हुन्छ, ओहो आनन्द हुन्छ त्यो काँडो बिजेको निकालिसकेपछि। र त्यो काँडो निस्केपछि जुन काँडोले त्यो काँडोलाई निकालेको छ, हामी त्यो के गर्दछौँ भन्दा त्यो अर्को काँडो पनि जुन काँडाले बिजेको काँडोलाई निकाल्यो दुईटालाई हामी फ्याँक्दछौँ जसरी, त्यसै गरी भगवानले पनि जो पृथ्वीमा जो दुष्टहरू थिए, जो असुर प्रवृत्तिका थिए, राक्षसहरू थिए, ती सबैलाई भगवानले यो पाण्डव रूपी काँडो हातमा लिएर त्यो पृथ्वीलाई बोझ बनेका जति पनि त्यो असुरहरू हुन् ती असुरलाई सबैलाई निकालेर फ्याँकिदिनु भयो। एउटा काँडो यी पाण्डवहरू भए, पुरै महाभारत युद्ध गराउनु भयो र अर्को काँडो बिजेर बसेका थिए स्वयं भगवानका सन्ततिहरू। त यी सबै यहाँ अब सुरुदेखि नै बताउँदै हुनुहुन्छ। त यी जब सबै दुष्टहरू भगवानले समाप्त पार्नुभयो, आफू स्वयंले पनि पार्नुभयो र पाण्डवलाई हात लिएर पाण्डवलाई एकदम क्रोधित बनाएर सबैलाई भगवानले दण्डित गर्नुभयो। त यो सबै गर्दा पनि भगवानको मनमा शान्ति भएन। मन्ने भनेर ननुगतो पेगतम हि भार, उहाँले सोच्नुभयो अब पनि अहिले पनि यो पृथ्वीको भार समाप्त भएको छैन, सबै कुरुकुल समाप्त भए, दुर्योधनहरू सबै मरिसक्दा पनि भगवानको मनमा शान्ति भएन, अशान्त नै छ भगवानको मन, ढुक्क भएर भगवान बस्नु भएन। मन्ये भनेर ननुगतो पेगतम हि भारम यदि यादवम कुलमहो अविषयमास्ते नैवान्यत परिभवस्य भवेत् कथञ्चित मत्संश्रयस्य विभवन् नहनस्य नित्यम् अन्त कलिं मृदुकुलस्य विधाय वेणु स्तम्भस्य वह्निमिव शान्तिमुपैति धामः। हेर्नु, भगवानले के गर्नुभयो भन्दा जब सबै सबै दुष्टहरू त समाप्त भए, पृथ्वीमा कुनै पनि हानिकारक तत्त्वहरू कोही बचेका छैनन् र पनि भगवानलाई शान्ति भएन मनमा र उहाँले यदुवंशीलाई पनि समाप्त पार्ने यो इच्छा मनमा आयो। अन्तः कलिम यदुकुलस्य विधाय, र यदुकुलमै एक प्रकारको कलह भगवत संकल्पले नै त्यो उब्जियो, आफैमा झगडा गर्न लागे र यो पनि भगवानले नै गर्नुहुन्छ नाश गर्नका लागि, परस्पर झगडा उहाँले गराउनुभयो। यस्तो भगवानले निश्चय गर्नुभयो मनमा। एवं व्यवसितो राजन सत्य संकल्प ईश्वर शाप व्याजेन विप्राणम सम्झन्ने हे स्वकुलम विभो। आफ्नो कुललाई समाप्त पार्ने भगवानले निश्चय गरिसकेपछि, किनकि यदुकुल सबैभन्दा खतरनाक थियो, उद्दण्ड भइसकेको थियो, भगवानले विचार गर्नुभयो अब पृथ्वीको भार त सबै नष्ट भयो, जो पृथ्वीका लागि जो मैले वरदान दिएको थिएँ, जुन कार्यका लागि म आएको त्यो त अब लगभग पुरा भइसकेको छ, तर जो मेरा यी सन्ततिहरू छन्, अब यी सन्ततिलाई मैले छोडेर गएँ भने अब भगवान श्रीकृष्णका सम्बन्ध प्राप्त गरेका धेरै धेरै शक्तिशाली यदुकुलका यी भगवानका सन्ततिहरू अब यिनीहरू नै उदण्ड भयो भने फेरि पनि भगवानले अवतार लिनुपर्छ यिनका लागि मात्र। भगवानले यस्तो सोच्नुभयो कि अब यिनीहरूलाई पनि म समाप्त पार्नेछु भनेर त्यस्तो भगवानको संकल्प भयो मनमा। एवं व्यवसितो राजन सत्य संकल्प ईश्वर, भगवानको संकल्प अमोघ छ। त त्यस्तो ऐश्वर्यशाली जो भगवान हुनुहुन्छ अब त्यो सबै नष्ट गर्नका लागि त्यस्तो मनमा भगवानले संकल्प लिनुहुन्छ र ब्राह्मणको श्रापलाई ब्याज बनाउनु भयो। अनि भगवानलाई प्रकट गर्ने पनि यो ब्रह्मवाक्य नै हो। भगवानका भक्त ब्राह्मणहरूले नै भगवानलाई प्रकट गर्नुहुन्छ र भगवानलाई पठाउने पनि, स्वधाम पठाउने पनि गुरुले नै हो। हेर्नु, प्रकट गर्ने पनि ईश्वरलाई प्रकट गर्ने हेर्नु ब्राह्मणै हुन् र ईश्वरलाई जानु अब भयो भनेर पठाउने पनि ईश्वरको जो वैभव हो त्यो वैभवलाई नष्ट गर्ने क्षमता पनि ब्राह्मणमै हुन्छ। वैभवशाली पनि बनाउँछन् ब्राह्मणले र वैभवहीन पनि बनाउँछन्। हेर्नु, ईश्वरलाई प्रकट गर्ने पनि ब्राह्मणै हुन्। हजुरले त्यो अनुभव गर्नुभएको होला। कर्मकाण्डमा आउँछ नि, ब्राह्मणले एउटा कुशमा भगवानलाई आह्वान गर्नुहुन्छ होइन, सारा देवतालाई आओ यहाँ बस भन्ने बित्तिकै आउनुपर्ने हुन्छ।
र सकेपछि लु जाओ जाओ भनेर बिदा पनि गरिदिनुहुन्छ होइन। बोलाउँदाखेरि आउनु पनि हुन्छ, अनि सहजैसँग ल काम सकियो फेरि बोलाउँदा आउनु, अहिले बिदा, यस्तै भयो सेवा भनेर बिदा पनि गर्नुहुन्छ र जाओ भन्ने बित्तिकै जानु पनि हुन्छ। हजुरहरूले त्यो अनुभव गर्नुभएको छ। कर्मकाण्ड आदि गर्दा, भगवत सेवाहरू गर्दाखेरि आह्वान विसर्जन भन्ने यो विधान हजुरहरूलाई थाहा छ। त जो भगवानले आफ्ना कुललाई नै समाप्त पार्ने विचार गर्नुभयो र त्यो कुल ब्राह्मणहरू बाहेक अरू कसैले पनि नष्ट गर्न सक्दैन थियो। त ब्राह्मणलाई निमित्त बनाउनुहुन्छ, विप्राणम निमित्त बनाएर यो कुललाई श्राप दिलाउनुहुन्छ। र जो तमोगुणीहरू थिए, हेर्नु, जो सत्व रज र तम जो त्रिगुणहरू छ, त्रिगुणलाई जो तमोगुण आउँछ रजोगुण आउँछ, यसलाई सत्वगुणले दबाउनु पर्ने हुन्छ। यी वृत्तिहरू हुन् विशेष गरी। र जगतमा भएका रजोवृत्ति तमोवृत्तिहरू थिए, ती सबै वृत्तिलाई भगवानले सत्ववृत्ति हातमा लिनुभयो, पाण्डवहरूलाई लिनुभयो, यदुवंशलाई हातमा लिएर दबाउनु भयो। यी हामीमा भएका यी दोषहरूलाई एक एक वृत्तिले हामीहरूले समाप्त पार्नु पर्दछ। यी जो सत्ववृत्ति हो, यो सात्विक गुणमा भगवानको कृपा हुन्छ, भगवानको भक्ति हुन्छ, अनि मात्र त्यसलाई हामीहरूले नष्ट गर्न सक्छौँ। यो वृत्तिलाई वृत्तिले नै काट्दछ। जस्तो यो वृत्तिलाई वृत्तिले काट्छको मतलब यदि काम वृत्ति हामीमा प्रकट भयो भने त्यसका लागि अर्को जो ब्रह्मचर्य हो, ब्रह्मचर्य वृत्तिलाई खडा गरिदिनुपर्छ। अब क्रोध वृत्ति आयो भने अहिंसाको सङ्कल्प खडा गर्नुपर्छ। अहिंसा, क्रोध वृत्तिलाई नष्ट गर्नका लागि अहिंसाको सङ्कल्प लिनुपर्दछ। र असत्य वृत्ति आयो भने त्यसका लागि सत्य सङ्कल्प भएर रहनुपर्छ, सत्यको सङ्कल्प लिनुपर्दछ। र जति पनि जीवनमा यी दोषहरू आउँछन्, ती दोषलाई निवारण गर्नका लागि एक एक सङ्कल्पहरू छन्। काम वृत्तिका लागि ब्रह्मचर्य, अब लोभका लागि त्याग वृत्ति आदि हुनुपर्दछ। अति लोभ छ भने त्यो त्याग वृत्तिलाई त्यागको सङ्कल्प हामीले लिनुपर्छ, त्याग्न सक्नुपर्दछ। अब क्रोध वृत्ति आयो भने अहिंसाको सङ्कल्प लिनुपर्दछ। र यस्तो यस्तो जीवनमा सङ्कल्प धारण गरेर, सत्सङ्कल्प धारण गरेर हामीमा भएका ती दोषलाई बिस्तारै बिस्तारै दबाउनु पर्दछ। यो भगवानको चरित्रबाट हामीले जान्न सक्छौँ। एकैचोटि छुनाउनु हुँदैन। ती सद्वृत्तिलाई हामीहरूले ग्रहण गरेर क्रमैसँग यिनीहरूलाई दबाउँदै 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 ती दोषलाई हटाउनु पर्दछ, दबाएर राख्नु पर्दछ, आफ्नो अनुकूल आफ्नो वशमा हुनुपर्छ ती दोषहरू। यतिकै त्यो दोषले हामीहरूलाई बगाउन दिनु हुँदैन। त भगवान श्रीकृष्णले पनि पाण्डव र यदुवंशीहरूलाई साथमा लिएरै ती तमवृत्तिहरू जति थिए ती सबैलाई दबाउनु भयो, सबैलाई अलग गर्नु, नष्ट गर्नुभएको यो प्रकरण छ। त जसरी भगवानले पाण्डव र यदुवंशीहरूलाई साथमा लिएर ती संसारका असुरहरूलाई, दुष्ट शक्तिलाई शमन गर्नुभयो, त्यस्तै हामीभित्र भएका जो नराम्रा शक्तिहरू छन् ती नराम्रा शक्तिलाई पनि हामीहरूले शमन गर्न सक्नुपर्दछ। कसरी भन्दा जो आचार्यको जो उपदेश हो, आचार्य वाणीले महाभागवतहरूको सङ्गबाट, महाभागवतहरूका साथमा रह्यौँ भने, गुरुजनहरूका साथमा रह्यौँ भने, आचार्यका सन्निधिमा रह्यौँ भने त्यो दोष प्रकट हुन पाउँदैन। त्यो दोषलाई हामीहरूले दबाउन सक्दछौँ। त साथमा त राख्नुपर्छ अथवा साथमा रहनुपर्छ। कसैको साथमा नरहिकन, कसैको नजिकै सङ्गमा नरहिकन शास्त्रका साथमा रहनु, आचार्यका साथमा रहनु, सत्पुरुषका साथमा रहनु, स्वरूपज्ञ महाभागवतहरूका साथमा नजिकै, साथमा भनेको अब ती साथैमा रहिरहने कुरो होइन, नजिकै उहाँहरूदेखि धेरै टाढा नरहने, उहाँहरूसँग सत्सङ्ग गरिरहने, यसो गर्न सक्यौँ भने हामीहरूले पनि यी दोषहरूलाई दबाउन सक्दछौँ र माथि उठ्न सक्दछौँ। योभन्दा अर्को उपाय छँदै छैन। सात्विक वृत्तिलाई साथमा लिएर नै यो रज र तम वृत्तिलाई हामीहरूले नष्ट गर्न सक्छौँ। भगवानले यही नै देखाउनु भएको छ। र यो संसारलाई हेर्दाखेरि यो संसार हाम्रा साथमा रहने वाला पनि छैन। र जो यहाँ भगवानले जो आफ्नो कुललाई संहार गर्ने जो सङ्कल्प गर्नुभयो, यो सामान्य सङ्कल्प होइन, हजुरहरूलाई पनि थाहा छ पारिवारिक प्रेम कस्तो हुन्छ। र यसो झट्ट हेर्दाखेरि भगवान श्रीकृष्णमा रागै राग छ, अनुरागै अनुराग छ, त्यो देखिन्छ।
झट्ट हेर्दाखेरि, किनभने यदुकुल धेरै लामो छ, उहाँहरूको विवाह प्रसङ्ग पनि त्यस्तै छ होइन, विवाह पनि धेरै भए, अब छोराछोरी परिवारहरूमा आनन्द, अब आमाहरू पनि जन्म दिने हुर्काउने दुधीवटी आमाहरू हुनुहुन्छ, पत्नीहरू पनि 16,108 भन्ने छ, धेरै कति छन् कति सन्ततिहरू पनि कति हुन् कति। त भगवान श्रीकृष्णमा कति राग छ हेर्नु परिवारमा, पहिले 56 कोटी यदुवंशी करोडौँ करोडौँ भगवानका सन्तानहरू छन्। त भगवान रागका मात्र देवता होइन, भगवान वैराग्यका पनि देवता हुनुहुन्छ। भगवानमा राग पनि छ, भगवानमा वैराग्य पनि छ। हेर्नु, भगवान श्रीकृष्णको जस्तो वैभव कुनै व्यक्तिको हुन सक्छ, कसैको पनि हुन सक्दैन। भगवान श्रीकृष्णमा त्यो वैभव छ। तर भगवान कृष्ण रागवान मात्र होइन, वैराग्यवान पनि हुनुहुन्छ, वैराग्यका पनि देवता हुनुहुन्छ। त सङ्ग्रहबाट पनि भगवानलाई वैराग्य भयो, महलबाट पनि, परिवारहरूबाट पनि सबै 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 वैराग्य भएको छ। र असङ्गता भगवान श्रीकृष्णको जीवनमा हजुरहरूले देख्न पाउनुहुन्छ। गोपीहरूलाई भगवानले चटक्क परित्याग गर्नुभयो, त्यस्तो आसक्त पनि हुनुहुन्न। यसो हेर्दाखेरि भगवान कृष्णको चरित्रमा बडा रागवान छन्, बडा आसक्त छन् जस्तो देखिन्छ। तर भगवान श्रीकृष्णको जीवनको वैराग्य पक्षलाई हेर्नुहुन्छ भने यस्तो खतरा वैराग्य छ कि फर्केर एकचोटि पनि वृन्दावन पुग्नु भएन। गोपीहरूलाई छोडेर हिँडेपछि, वृन्दावनवासीलाई त्यागेपछि यसरी त्याग्नुभयो, फेरि फिर्ता जानुभएको छैन भगवान श्रीकृष्ण। त भगवानमा राग पनि छ, वैराग्य पनि छ। त हाम्रो जीवनमा पनि यो हुन आवश्यक छ। त्यो सारा वैभवले भगवानले त सबै छोडेर जानुभयो, केही साथमा गएन, भगवानले त त्यागिदिनु भयो। यो संसारको जो सुखहरू हो, यो जो धनबाट मिल्ने, महलबाट मिल्ने, परिवारबाट मिल्ने, जो सङ्ग्रहबाट मिल्ने, यी सबै केही हाम्रा साथमा रहने होइन र यसले शान्ति पनि दिनेवाला होइन। त परम शान्तिका लागि यी सबैबाट अलग हुनुपर्छ, यो मोहलाई परित्याग गर्नुपर्छ, जीवनमा वैराग्य हुनुपर्छ भनेर यो देखाउँदै हुनुहुन्छ। त त्यस्तो सङ्कल्प उहाँको हृदयमा प्रकट भयो। अब यिनीहरूलाई पनि नष्ट गर्ने भन्ने, जसरी रागै राग छ भने त्यो टाँसिन्छ व्यक्ति, चिप्किन्छ संसारमा, छोड्न सक्दैन, यहीँ अल्झिन्छ। र अति वैराग्यवान भयो भने पनि उसको जीवनमा सुखापन आउँदछ। त्यस हुनाले यो वैराग्य भनेको सूर्यको ताप, राग भनेको चन्द्रमाको किरण, हैन, दुइटै नै चाहिन्छ। अब धेरै आसक्त पनि भयो भने संसारमा अल्झेर बस्छ, त्यही भएर अलिअलि ताप पनि चाहिन्छ, सूर्यको न्यानोपन पनि चाहिन्छ। र धेरै सूर्यको घाममा बसिराख्दाखेरि धेरै पोलेर आथा आथा हुँदै भाग्नु पनि पर्ने हुन्छ, त्यो तप्त बनाउँछ सूर्यको किरणले। त्यस हुनाले चन्द्रमाको त्यो न्यानोपन, त्यो शीतलपन पनि चाहिन्छ। त अलिअलि राग, अलिअलि वैराग्य दुवै नै हुनुपर्दछ। त धेरै राग पनि ठिक होइन र धेरै वैराग्यवान पनि ठिक होइन, जसले जीवनको जो सरसता हो, सरलता हो, जो आनन्द हो, त्यो सबै नष्ट गर्छ। त्यस्तो सुक्खा वैराग्य पनि हुनु हुँदैन भनेर यहाँ बताउँदै हुनुहुन्छ। उद्वेलेन विनश्यति, होइन, त सबै बदमास भइसकेका थिए दुवंशीहरू, यही प्रकरण आउँदैछ। त यी सबैलाई त्यो भित्रै कलह द्वन्द्व गराएर भगवानले नष्ट गर्नुहुन्छ भनेर यहाँ सुरु गर्दै हुनुहुन्छ। शान्ति मुपैति धाम, र कसरी अन्तकलिम यदुकुलस्य विधाय वेणुम, है, यदुकुलभित्र भित्री झगडा गराएर जसरी जङ्गलमा होइन बाँसघारीमा आगो लागेर त्यो सबै जङ्गल नष्ट हुन्छ आफै आफ, त्यसै गरी भगवानले पनि त्यो भित्रै नै त्यो वैर अग्नि उत्पन्न गर्नुभयो र सबै नष्ट भएर आफ्नो जो स्वरूपमा भगवान स्थित हुनुभयो। यो सबैदेखि अलग भएर आफ्नो जो नित्य स्वरूप छ, आफ्नो धाम, त्यहाँ स्थित हुनुहुन्छ भगवान। स्वमूर्त्यं लोकलावण्य निर्मुक्त्य आलोचनं नृणां गिरिविस्ता स्मरतां चित्तं पदेस्तान इक्षतां क्रिया भन्दै हुनुहुन्छ। भगवानको स्वरूप कस्तो छ भन्दा भगवान श्रीकृष्ण कस्ता हुनुहुन्थ्यो? लोक लावण्य निर्मुक्त्य, भगवान श्रीकृष्ण भन्दा सुन्दर अर्को कोही पनि छैन संसारमा। भगवान श्रीकृष्ण यति सुन्दर हुनुहुन्छ, यति सुन्दर हुनुहुन्छ कि सारा संसारको आँखालाई भगवानले तान्नु भएको छ आफूतिर।
हैन। हाम्रा आँखाको नानी भने पनि आँखाको दृष्टि केवल केवल कृष्ण नै हुनुहुन्छ। जुन भगवान कृष्णको सुन्दरताका अगाडि यो सारा संसारको जो सुन्दरता हो यो सब नष्ट भएर जान्छ। जबसम्म भगवान श्रीकृष्णको श्री विग्रहमा हाम्रो आँखा पुग्दैन तबसम्म यो संसार राम्रो लाग्दछ, आहा भनेर हामी रमाउँदछौँ संसारमा। जब भगवान श्रीकृष्णतिर हाम्रो यो दृष्टि पर्दछ तब यो सारा संसार फिक्का हुन्छ। अब लावण्य शब्दको अर्थ हजुरलाई लवण भनेको नुन हो हैन। नुन जसरी भगवानको साग बनाउँदाखेरि त्यहाँ नुन लगाउँदाखेरि छुट्टै स्वादिलो हुन्छ, यदि नुनै छैन भने त्यो निरस जस्तो हुन्छ। त्यस्तै भगवानको जो श्रीमूर्ति छ, लावण्य भनेको चटपटे हैन, चटपट खालको त्यस्तो बडा मिठो मिठो खालको भगवानको श्री विग्रह छ। जति हेरो त्यति हेरिरहँ जस्तो लाग्दछ। सारा संसारलाई लोभ्याउने भगवानको दिव्य सौन्दर्यको यहाँ वर्णन गर्दै हुनुहुन्छ। र एउटा अर्को पनि अर्थ यसको यहाँ गर्दै हुनुहुन्छ, सुमूर्त्या लोकलावण्य निर्मुक्त्या। त संसारमा जति पनि सुन्दरता छ, संसारमा जे जति हामी सुन्दर देख्छौँ नि यो कहाँबाट आयो भन्दा उनै भगवान श्रीकृष्णको सुन्दरताको एक अंश मात्र हो। भगवान श्रीको श्री विग्रहको एक अंश सुन्दरताले नै यो सारा संसार सुन्दर देखिएको छ। त त्यस्ता भगवान हुनुहुन्छ। लोकलावण्यस्य निर्मुक्ति ययः, जबसम्म भगवान श्रीकृष्णको सुन्दर स्वरूप देखिँदैन तबसम्म यो संसार हामीहरूलाई प्यारो लाग्छ, यो संसार सुन्दर लाग्दछ। जब भगवानतिर यो हाम्रा आँखा फर्के, हाम्रो मन फर्क्यो, तब यो संसार केही पनि सुन्दर लाग्दैन, यो आफै छोड्दछ। छोड्छु भन्नु पर्दैन, यसलाई जबरजस्ती गर्नु नै पर्दैन। त्यही भएर योगको त्यति चर्चा हाम्रा आचार्यहरूले अष्टाङ्ग होइन त्यो यम नियम आसन प्रणिधानहरूको त्यति कमै चर्चा गर्नुभएको छ, किनकि यो जबरजस्ती यो मनलाई हामीहरूले मोड्ने होइन, मोडिँदैन पनि, अलिक कठिन हुन्छ यो गर्न, हर कोहीले सक्दैन। जस्तै अब हाम्रै परम्परा पनि योगीराज स्वामीजी हुनुभयो, पहिले नाथमुनि हुनुहुन्थ्यो हरियोगी, त्यस पछाडि धेरै तल तल आएपछि एक दुईजना हुनुभयो। जुन हामी परम्परामा छौँ त्यहाँ पनि हाम्रा स्वामीजी महाराज परमाचार्य योगीराज हुनुहुन्थ्यो, योग सिद्ध। र धेरै कठिन हुन्छ, हर कोहीले सकिँदैन, किनकि त्यो उहाँको त योग परम्परालाई हामीहरूले निरन्तरता दिन सकेनौँ। यसको तात्पर्य हो त्यो कठिन विषय हो। त्यो भगवानको कृपा नभइकन, अनुग्रह नभइकन त्यो सिद्ध हुँदैन रहेछ भन्ने भयो हाम्रो परम्परामा। त्यस पछाडि त खोइ त्यस्ता योगी हामी कोही हुन सकेका छैनौँ। यो कठिन विषय हो। त जो योगको बारेमा यहाँ हजुरहरूलाई म बताउँदैछु। त यो मनलाई जबरजस्ती मोड्न कठिन छ र के गर्ने भन्दा यो मनलाई राम्रो विषय दिने, भगवानको श्री विग्रहको दर्शन, भगवानका गुणानुवादहरू गरेर बिस्तारै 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 यो मनलाई भगवानतिर बगाउनु, यो पनि एक प्रकारको योग नै हो। त भगवानको श्री विग्रह यस्तो सुन्दर छ जसका अगाडि यो संसार त केही होइन, भगवानको एक अंश हो, यसैको सुन्दरताले ब्रह्माण्ड सुन्दर देखिएको। त भगवानमा भएको अलिकति सुन्दरता यो संसारमा देखिएको हो। र पूर्ण भगवानको दर्शन गर्नुहुन्छ भने, भगवानतिर आफ्ना आँखा र मनलाई फर्काउनुहुन्छ भने यो संसार आफै छुटेर जान्छ, छुटाउनु पर्दैन। कतिखेर संसारबाट हाम्रो मन भगवानतिर गयो थाहै हुँदैन, तत्काल थाहा हुँदैन, यति चाँडै मन फर्किन्छ। र भगवानको स्वरूप मात्र त्यस्तो हो र गिर्विस्ता स्मरताम चित्तम, र भगवानका वाणीहरू हेर्नु, अर्जुनलाई दिएको उपदेश हेर्नु, अब यहाँ उद्धवलाई भगवानले दिनुभएको उपदेश, ती भगवानका वाणी सुन्नु, यस्ता यस्ता कुरा, यस्ता यस्ता भगवानले रहस्य बताउनु भएको छ। र गोपीहरूसँगको संवाद, गोपीलाई पठाएको चिठीहरू हेर्नु, ती भगवानका ती वाणी हामीहरूले चिन्तन गर्यौँ भने, अथवा पदेस्थान निक्षताम क्रिया, भगवानका ती श्री चरणारविन्द हेऱ्यौँ भने, भगवानको जो गमन, जो भगवानको यात्रा उत्सवहरू हो, भगवानको चालहरू हेऱ्यौँ भने, भगवानका चरणका ती चिन्हहरू हेऱ्यौँ भने, भगवानका ती पावन कर्महरू हामीहरूले दर्शन गर्ने बित्तिकै हाम्रो सारा इन्द्रियहरू, हाम्रा यी पाँच ज्ञानेन्द्रियहरू भगवानले आकर्षण गर्नुहुन्छ, सबै आफूतिर खिच्नुहुन्छ। र यो सारा संसारमा भगवानको यो कीर्ति रूपी यश फैलिएको छ, जुन कीर्ति रूपी यशले हाम्रो सबै भक्तहरूको, महाभागवतहरूको कानलाई, मनलाई भगवानले खिच्नु भएको छ। त समाजमा हेर्नु कसैको कीर्ति बढेर जान्छ र केही समयमा नष्ट पनि हुन्छ, हैन। नेताहरूको हेर्दाखेरि कहिले ठुलो कार्य गर्यो भनेर जय जयकार हुन्छ, पछाडि फेरि आफै नष्ट भएर जान्छन्। त्यस्ता कीर्तिहरू नष्ट भ्रष्ट भएका झरेको देख्नु भएको छ। यो राजनीतिक क्षेत्रमा ऐश्वर्य आउँछ जान्छ, तर जो भगवानको जो कीर्ति छ यो त तीर्थ हो। भगवानको कीर्ति भनेको तीर्थ हो। अब हजुरलाई लाग्ला अब भगवानले आफ्नो यश, आफ्नो कीर्ति फैलाउनु भयो त भगवानका लागि नै त फाइदा हो नि त, अरूका लागि के फाइदा छ भन्दा एकदम यहाँ बताउँदै हुनुहुन्छ, जो भगवानको कीर्ति छ, जो यश छ, यसले त सारा लोकको कल्याण छ। तमो अनया तरिष्यन्ति, जो तम भनेको अज्ञान, जो तमो गुण छ, जो जीवात्माहरूलाई सबैलाई ढाकेर जो सत्यदेखि विमुख बनाएको छ, यो तम अन्धकारदेखि अज्ञानदेखि सबै लोकलाई तार्नुहुन्छ। र लोक हित गर्ने जो भगवानको यो कीर्ति पताका फैलिरहेको छ सारा संसारमा, त भगवानको यो कीर्तिको आश्रय लिएर अज्ञान रूपी अन्धकारलाई हामीले पार गर्नुपर्छ। जुन अज्ञान रूपी अन्धकारले ईश्वरलाई ढाकेको छ त्यो सबै अन्धकार नष्ट हुन्छ। ईश्वरको स्वरूप, रूप, गुण, विभूति आदिको हामीहरूले दर्शन गर्न सक्छौँ जब भगवानको त्यो यशको हामी गान गर्दछौँ। त भगवानको यश नै हो तीर्थ। तरन्ति अनेनः एवि जनाः इति तीर्थ, जसको अवलम्बनले व्यक्तिहरू तर्दछन् त्यही त हो नि तीर्थ। तीर्थ भनेको तार्नेवाला। त तार्छ केले भन्दा भगवान, भगवत चरित्रले, भागवत चरित्रले। अझ भन्नुपर्दा तीर्थ भनेको आचार्य चरण, गुरुले तार्ने हो। संसारको सबैभन्दा ठुलो तीर्थ भुवि पुरु पुण्य तीर्थ भनेर जो वेदस्तुतिमा ऋषयो विमदा भनेर पृथ्वीका सच्चा तीर्थ भनेका आचार्य हुनुहुन्छ। गुरुको उपदेशले, गुरुको सम्बन्धले व्यक्तिहरू तर्ने हुन्। त नदीमा गएर जति डुबुल्की लाउँदा हामी पवित्र भएको महसुस गर्दछौँ, त्यो मान्छौँ यो तीर्थ हो भनेर। नदी पनि तीर्थ हुन्, त्यो ठिक छ। तर यहीँ भागवत आदि दशम स्कन्धमा भन्नुभएको छ, जसले जललाई मात्र तीर्थ मान्छ, हजुरहरूका चरणारविन्दलाई तीर्थ मान्दैन, त्यो त पशु समान हो भनेर भगवान स्वयंले गाली गर्नुभएको छ। त्यस्ता व्यक्तिहरूलाई त वास्तवमा सच्चा तीर्थ भनेका आचार्य चरण हुन्। र भगवान आचार्य चरण कसरी भयो भन्दा जुन आचार्यले भगवत वैभवको दर्शन गराउनु भयो, भगवानतिर हाम्रो मनलाई फर्काइदिनु भयो, तिमी भगवानका हौ, तिम्रा भगवान हुनुहुन्छ भनेर भगवानसँग सम्बन्ध जोडाइदिने, जीवात्माको कडी ईश्वरसँग जो जोडिदिने आचार्य हुनुहुन्छ, वास्तवमा सच्चा तीर्थ भनेकै आचार्य हुनुहुन्छ। जसले आचार्यको शरण ग्रहण गर्दछ त्यो तर्दछ सजिलैसँग। नदीमा पवित्र हुनका लागि कुनै पनि पवित्र स्थानमा गएर 12 वर्ष बस्यौँ भने हाम्रो हृदयको भावलाई पवित्र पार्दछ भन्ने पनि महापुरुषबाट सुनेको दासले। तीर्थले तीर्थत्व प्रदान गर्नका लागि एउटा कुनै तीर्थमा गएर 12 वर्ष हामीहरूले साधना गऱ्यौँ भने, बस्यौँ भने, भजन गऱ्यौँ भने, त्यही तीर्थमा नुहाएर त्यही तीर्थको जलपान गरेर हामी बस्यौँ भने हामी भित्रका जो दोषहरू हुन् ती समाप्त हुन्छन् र तीर्थमा निष्ठा हुन्छ, भगवानमा निष्ठा हुन्छ, त्यो दृढ निष्ठाको उदय हुन्छ अनि त्यो पवित्र हुँदै जान्छ। र त्यसका लागि 12 वर्ष समय कम्तीमा पनि माग्दछ तीर्थले त्यो जीवलाई। अब हामी कुनै एउटा नदीका तटमा, गण्डकीका तटमा 12-12 वर्ष बसेर समाधान ध्यान गर्ने, साधन गर्ने यो समय नहुन सक्छ। त्यही भएर सबैभन्दा पवित्र तीर्थ भनेका गुरु हुनुहुन्छ। गुरुको सम्बन्ध मात्रले, गुरुको दृष्टि मात्रले, गुरुको उपदेश मात्रले नै यो जीव तर्दछ। त तार्नेवाला त आचार्य हुनुहुन्छ। त तीर्थ भनेको आचार्य पद र तीर्थ भनेको भगवानको यश पनि तीर्थ हो। जति जति भगवानको यश गान गर्दछौँ हामी, तब तब हाम्रो यो मनमा भगवत वैभव, भगवत विभूति बढ्दै बढ्दै जान्छन्। हाम्रो मनले भगवत चिन्तन गर्दछ।
हामी तर्दछौँ। त्यो सारा भगवत चिन्तन गर्नुन्जेल सारा दुःखहरू कष्टहरू व्यक्तिले भुल्दछ, त्यो परमानन्दमा डुब्दछ। थोरै समयका लागि नै भए पनि आनन्द त आउँछ। त्यही त दुःखबाट त तारण भयो। त्यो अब शरीर हुन्जेल त अलिअलि दुःख कष्ट त आउने भइहाल्यो र त्यो संसारको ती सानातिना दुःख कष्टबाट पनि बचाउने उपाय के हो भन्दा भगवानको यशोगान नै हो। अब त्यस पछाडिको वैकुण्ठ धाम त छँदैछ, त्यसमा कुनै शङ्कै छैन। तर यो शरीर रहन्जेल त्यो परमानन्द, त्यो दुःखबाट हामीहरूलाई केले मुक्ति गर्छ भन्दा भगवानको यशोगानले। जब हामी भगवानको यशको चर्चा गर्छौँ, भगवत चरित्र श्रवण गर्दछौँ, भागवत चरित्र श्रवण गर्दछौँ, तब हाम्रा हृदयमा त्यो सारा दुःखहरू बिर्सेर भगवत कीर्तनमा, भगवत वैभवमा हाम्रो मन रमाउँदछ। त त्यही त हो मुक्ति भनेको। यस संसारका साना दुःखबाट पनि त मुक्ति त मिल्नुपर्छ, नत्र उहाँ भगवानको धाम त छँदैछ, त्यसमा कुनै शङ्का लिनु परेन। हामीहरूले कसैले पनि आचार्यले मिल्छ भनेपछि अब त्यसैमा ढुक्क भएर बस्नु पर्दछ। तर यहाँ बसुन्जेल पनि त ससाना दुःख त आइ नै रहन्छन् नि। त्यो संसाना दुःखबाट कसरी हामी छुट्ने भन्दा त्यो दुःखलाई भुल्ने केवल भगवत चरित्र, भागवतसँग, सत्सङ्ग यही नै हो। जुन यो भगवानको जो कीर्ति छ, यो कीर्तिले यो सबै अज्ञानलाई नष्ट गरिदिन्छ र परमात्माको दर्शन गराउँछ। हजुरहरूलाई थाहा होला होइन, कीर्ति, कीर्तन यो भागवतमा आउँछ। कीर्ति भनेको वृषभानु र वृषभानुकी पत्नी भनेर कीर्ति। यहाँ कता कता राधा भन्ने, राधा जो राधा रानी हुनुहुन्छ, राधा रानीकी आमा भनेर पनि आउँछ होइन। राधा भनेको त भगवत आराधना हो, भगवत सेवामा हुने आनन्दको नाम राधा हो। राधा शब्दको अर्थ आराधना गर्नुभएको छ शास्त्रकारहरूले त्यो प्रेमा शक्तिका रूपमा। त कीर्तिकी छोरी राधा। जब जब हामी भगवानको कीर्तिको गान गर्दछौँ, कीर्ति श्रवण गर्दछौँ, भगवानको यश श्रवण गर्दछौँ, कीर्तन गर्दछौँ, तब भगवत प्रेमको उदय हुन्छ होइन। कीर्तिबाट राधा प्रकट भइन्, त्यो आनन्द प्रकट भइन् भन्ने अर्थ हो। त भगवानको सेवामा आनन्द आउँदछ। जबसम्म हामीहरूलाई भगवत स्वरूपको बोध हुँदैन, भगवानको जो ऐश्वर्यको बोध हुँदैन, भगवानको कीर्तिको बोध हुँदैन, भगवानले के गर्नुभयो, जब हामी जान्दछौँ भगवानले हामीमाथि गरेको उपकार, भगवानको ती कर्म, भगवानको यशका बारेमा जब हामी चिन्तन गर्दछौँ, तब भगवत सेवाका लागि हाम्रो मन लालायित हुन्छ र राधा पनि प्रकट हुन्छन्। र यो कीर्ति भगवानलाई दिलाउने वाली हुन्। कीर्ति भनेकै तीर्थ हो। त यसमा भगवानको कीर्तिमा भगवानको स्वार्थ छैन, स्वार्थ केवल यही हो कि सारा जीवहरू तरुन्, यो अविद्याबाट माथि उठुन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। त यी जब शुकदेवका श्रीमुखबाट राजा परीक्षितले सोध्नुभयो कि भगवानले आफ्ना सन्ततिहरूलाई नष्ट गर्नका लागि ब्राह्मणलाई निमित्त बनाएर श्रापद्वारा नष्ट गर्नुभयो भन्ने अलिअलि संक्षेपमा जब सुन्नुभयो राजा परीक्षितले, त अनायास राजा परीक्षितको मनमा एउटा शङ्का आइहाल्यो र उहाँले सोध्नुहुन्छ, यदो वंशलाई, यदो कुललाई ऋषिहरूले श्राप कसरी दिए? त्यो श्राप दिने योग्य कुल त होइन, भगवानका सन्ततिहरूलाई श्राप कसरी मिलो? ब्रह्मण्यानां वदन्यानां नित्यं वृद्ध्योपसेविनां विप्रशाप कथम अभूत वृष्णीनां कृष्णचेतसां यन्निमित्त सबै शापो यादृशो द्विजसत्तमः कथम एकात्मनां भेद एतत् सर्वं वदस्व मे भनेर यहाँ शङ्का व्यक्त गर्दै हुनुहुन्छ। जो ब्राह्मणका भक्त छन् र जो उदार छन्, दानी छन्, र एक दिनको दानी होइन, नित्यम नित्य दान गर्नेवाला हुनुहुन्छ। हेर्नु, यो राजाको मनमा के शङ्का आयो भन्नुहुन्छ भने, जब यदुवंश संहार गर्ने भगवान श्रीकृष्णले सङ्कल्प लिने बित्तिकै ब्राह्मणलाई निमित्त बनाएर यदुकुल संहार गर्नुभयो भन्ने बित्तिकै प्रश्न उठ्यो, यी यदुवंशी त श्रापका अधिकारी होइन, यिनीहरूलाई श्राप कसरी मिलो? र महात्माहरूले त श्राप दिनु पनि हुन्न, यसरी त नदिनु पर्ने भन्ने उहाँको मनमा आयो। किन भन्नुहुन्छ भने यी यदुवंश वंशी सम्बन्धी हुन्, राजा परीक्षितका आफन्त भए। त ब्राह्मणहरूले कसरी दिए यिनीहरूलाई श्राप भन्ने हुन्छ। हेर्नु, जो सम्बन्ध हो नि, यो सम्बन्ध बडा विचित्रको हुन्छ। जो हाम्रो निकटतम छ त्यसको गल्ती देखिँदैन, गल्ती हमेसा अन्जानको देख्छ जीवले। जसको सम्बन्ध हामीसँग छैन, जसलाई हामीहरूले जानेका छैनौँ, जसलाई हामीहरूले चिनेका छैनौँ, गल्ती गर्यो भने त्यसैले गरेको हो कि जस्तो लाग्दछ। र जो हाम्रो नजिकै छ, जो आफ्नो मान्छे छ, त्यसले गल्ती गरेको होइन भन्ने पक्षमा हाम्रो यो मती खडा हुन्छ। यो सम्बन्धले गर्दा हो, सत्य होइन। हेर्नु, सम्बन्धले सत्यलाई पनि लुकाउँदछ। यहाँ जो राजाको मनमा जो प्रश्न उठ्यो, यी कसरी यदुवंशीलाई श्राप दिए? ऋषिहरूले श्राप दिनु त हुँदैन थियो। यदुवंशी यी ब्राह्मणका भक्त थिए र दानी पनि थिए, वृद्धहरूको सेवा गर्दथे, त यस्तालाई श्राप किन दिए? त यहाँ ब्राह्मणहरूकै गल्ती निकाल्न खोज्दै हुनुहुन्छ यहाँ राजाले, किनभने यो सम्बन्धले यदुवंशसँग सम्बन्ध भएको हुनाले हजुरहरूले पनि यो सम्बन्धले कसरी काम गर्दछ त्यो जान्नु भएको होला। आफ्नो परिवारमा गल्ती गरिहाल्यो भने पनि हेर्नु, थाहा हुँदा हुँदै पनि व्यक्तिले उसको पक्ष लिन्छ। त्यो सम्बन्धले गर्दा त्यो सम्बन्धले उसलाई खिच्दछ। जो सत्य हो त्यो सत्यदेखि विमुख, तटस्थ भएर चिन्तन गर्न दिँदैन, सिधै यो पक्ष गलत हो भनिदिन्छ, नजानिकन नबुझिकन। त्यो केवल केवल पारिवारिक मोहका कारण हो। राजा परीक्षितमा पनि अलिकति यहाँ मोह आयो कि जस्तो पनि देखिन्छ, किनकि कसरी यिनीहरूले ब्राह्मणले दिए त श्राप, यस्ता यदुवंशलाई श्राप योग्य हुन् र भन्ने उहाँको मनमा आयो। र उहाँ कस्ता हुनुहुन्छ भन्दा उहाँका नजरमा यदुकुल निर्दोष छ राजा परीक्षितका नजरमा। र राजाले भन्दै हुनुहुन्छ यी निर्दोष यदुवंशीलाई, र सद्गुणी पनि छन्, त्यो दोष पनि त्यस्तो केही छैन। गुण भन्नुहुन्छ भने ब्रह्मण्यानाम वदन्यानाम नित्यम वृद्ध्योपसेविनाम, यदुवंशी ब्राह्मणका भक्त हुन्, महात्माहरूका सन्तहरूका भक्त हुन्। त यी सन्तहरूले त जो अभक्त छन्, जो नास्तिक छन्, त्यस्तासँग क्रोध गर्नु त ठिकै हो, तर भगवानका भक्तसँग, आफ्नै भक्त ब्राह्मणका भक्तसँग यिनले कसरी क्रोध गरे? र महात्माहरूले त जो लोभी छन्, जो संसारको सारा संसारको वैभव लुकाएर राखेका छन्, तिनीहरूदेखि रिसाउन सक्छन्, किनभने यो अर्थ भनेको वितरणका लागि हो, यो सङ्ग्रह गर्नु हुँदैन, यसलाई बाँड यज्ञ इत्यादि गरेर वितरण गरेर दिन दुखीलाई दियाओ, धर्म कर्ममा लगाओ भनेर त्यस्ता लोभीहरूलाई बरु भन्न सक्छन्, गाली गर्न सक्छन् महात्माहरूले। तर यहाँहरू त स्वयं यदुवंशी त ब्राह्मणका भक्त हुनुहुन्छ र वदन्या हुनुहुन्छ। धेरै धेरै वदन्या भनेको उदार, धेरै उदार। अब वद भनेको हजुरलाई थाहा छ हैन, जो वद भनेको जो बोल्छ केही गर्दैन त्यसलाई वद भनिन्छ। शङ्खको आवाज जस्तै, एकरो शङ्ख फुके जस्तै। वदति न ददाति, मुखले चाहिँ भन्छ दिन्छु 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 भनेर र एक सुक्को दिँदैन भने त्यसको नाम हो वद। तर उहाँहरू वद होइन, त्यस्तो मुखले भन्ने मात्र होइन, धेरै दाता हुनुहुन्छ, वददेखि अन्य हुनुहुन्छ, धेरै दिने हुनुहुन्छ, उदार दिने हुनुहुन्छ, चाहिने भन्दा धेरै, त्यो कन्जुस नगरिकन दिने त्यस्ता वदान्य हुनुहुन्छ, उदार हुनुहुन्छ। त कोही कोही कन्जुसहरूले त कहिलेकाहीँ दान गर्न पनि सक्छन्, तर यहाँहरू त कहिलेकाहीँ गर्ने हो त भन्दा होइन, नित्यम भन्दै हुनुहुन्छ, नित्य निरन्तर दान गर्नेवाला हुनुहुन्छ यी यदुवंशी। र कस्ता हुनुहुन्छ भन्दा वृद्ध्योपस्यविनाम होइन, नित्यम ब्रह्मण्यानम नित्यम वदान्यनम, नित्य ब्राह्मणको सेवा गर्नुहुन्छ र नित्य सदा सर्वदाका लागि ब्राह्मण भक्त र सर्वदाका लागि उदार, एक दिनको उदार होइन, खुस परेका बेला दिने, अरू बेला केही नदिने, भोकै राख्ने होइन, उदार पनि हुनुहुन्छ। र अर्को कस्ता हुनुहुन्छ भन्दा वृद्ध्योपसेविनाम, वृद्धको सेवा गर्नुहुन्छ। र जबसम्म वृद्धको सेवा गर्दैनौँ, हेर्नु हजुरहरूले यो अनुभव गर्नुभएको होला, वृद्धका अगाडि बस्दा, जो आफूले मान्ने जनका अगाडि हामी जान्छौँ, जहाँ गएर बस्दछौँ भने, सङ्गत गर्दछौँ भने हामीमा त्यो विनयपन, त्यो सावधानी आउँदछ जीवनमा। धेरै बोल्न सकिँदैन। हेर्नु, आफू जो वृद्धका अगाडि बस्दैन, जो आफूभन्दा साना व्यक्तिका अगाडि बस्दछ भने त्यो व्यक्तिमा अहङ्कार आउँछ। हजुरले देख्नुभएको छ, अहमभाव आउँछ, किनभने केटाकेटीका बिचमा ऊ ठुलो भएर बस्दछ र उसले बोलो भने पनि ठुलो ठुलो स्वरले कराउँदछ, आदेश दिन्छ, यसो गर त्यसो गर, यो गर त्यो गर भन्ने एक प्रकारको दुर्गुण आउँदछ। जो व्यक्ति आफूभन्दा सानाको सङ्गत गर्छ, तल्लो वर्गको सङ्गत गर्छ भने त्यो व्यक्तिमा सद्गुण आउँदैन। र जो व्यक्ति आफूभन्दा श्रेष्ठ महापुरुषका साथमा बस्दछ भने ऊ हमेसा सावधान हुन्छ, किनभने ऊ बोल्न पनि सजग हुन्छ, मन्द बिस्तारो बोल्छ, ठुलो स्वरले कराउने कुरो पनि भएन, आफूभन्दा आफ्ना मान्यजन वृद्धका अगाडि ठुलो आवाज गर्नु पनि भएन, अब अहङ्कार गरेर ठुलो आसनमा बस्ने कुरो पनि भएन, आफू भुइँमा बस्नु पर्यो, नम्र भएर विनयी भएर बस्नु पर्यो, शिर झुकाएर बस्नु पर्यो, श्रवण गर्नु पर्यो उहाँहरूले भनेका सबै कुराहरू। त जो व्यक्ति महापुरुषको सङ्गमा बसेको छैन, आफूले मान्यजनको सेवा गरेर बस्दैन, महापुरुषको सङ्गत गर्दैन भने त्यो व्यक्तिमा सद्गुणहरू आउँदैनन्। त यहाँ भन्दै हुनुहुन्छ त यी सद्गुण आउने जति पनि कारणहरू हुन् यो सबै त यहाँहरूले गर्नुभएको छ। वृद्धको सेवा गर्नुहुन्छ, महापुरुषहरूको सेवा गर्नुहुन्छ। वृद्धको सेवा नगर्ने दम्बे हुन्छ हेर्नु, र जो वृद्धका छेउमा बस्छ नि त्यसमा कुनै पनि प्रकारको दम्भ आउँदैन। निर्दम्भ हुनु छ भने महापुरुषका छेउमा गएर बस्नुपर्दछ र दम्भलाई बढाउने हो भने, दम्भी बन्ने हो भने आफूभन्दा सानाका छेउमा बस्ने, सङ्गत गर्ने, अनि तिनीहरूलाई गाली गर्ने, यसो गर त्यसो गर, यो गर त्यो गर भन्ने त्यो स्वभाव बनेको हुन्छ। हजुरहरूले जीवनमा कहीँ न कहीँ यस्ता व्यक्तिसँग भेट गर्नुभएको छ जो बच्चाका बिचमा बसेको छ भने त्यसको बोलीबाटै थाहा हुन्छ ऊ कसरी बोल्दैछ। किनभने ठुलो ठुलो स्वर आचार्यहरूसँग गएर पनि गुरुहरूसँग भेट हुँदा पनि उसले ठुलो स्वरले बोल्दछ र आग्रह गर्छ, दुराग्रह हुन्छ, उसले भनेको कुरा मनाउन चाहन्छ। यसैबाट थाहा हुन्छ यसको सङ्गत कस्तो छ भन्दा यसले आफूभन्दा सानाको सङ्गत गरेको रहेछ, त्यही भएर आफ्नो कुरो माथि राखेर दबाउँदैछ होइन, अर्को व्यक्तिको कुरा सुन्दैन, वृद्धको कुरा सुन्दैन, गुरुको कुरा पनि कहिलेकाहीँ सुनिँदैन, मैले भनेकै सही हो, हजुर मेरो कुरा सुन्नु न भनेर आफूले मान्ने व्यक्तिहरूको कुरालाई पनि दबाउन पछि पर्दैनन्। त्यो के हो भन्दा त्यो सङ्गतले हो, उसको जीवनमा सत्पुरुषको सङ्गत छैन, महापुरुषका छेउमा बसेको छैन भन्ने जानिन्छ। र जो महापुरुषका छेउमा बसेका हुन्छन् ती व्यक्तिहरू नम्र भएर बोल्छन्, बिस्तारो बोल्दछन्, ठुलो स्वरले पनि बोल्दैनन्, किनभने त्यो अभ्यास छैन। र एकचोटि भन्ने बित्तिकै ट्याक्क बुझी पनि हाल्छन्। आफ्नो दुराग्रह, मैले भनेको सही, मै ठिक हो भनेर त्यहाँ दबाउन कहिले पनि खोज्दैन, विनम्र भएर बस्छन्। यो महापुरुषको सङ्गतको फल हो। त्यही भएर जीवनमा साना व्यक्तिहरूसँग होइन, ठुला व्यक्तिसँग आफूले मान्ने जनहरूको पनि हामीहरूले सङ्गत गर्नुपर्दछ। नित्यम वृद्ध्योपसेविनाम, यो दण्डित नहुनुपर्ने। र महात्माहरूले कसरी दण्ड दिए त? कृष्ण चेतसाम होइन, कृष्ण हे चेतो येषाम तेहे होइन, जसको चित्त भगवान श्रीकृष्णमा युक्त छ। हेर्नु शास्त्रमा के भनेको छ भन्दा न वासुदेव भक्तानम अशुभम विद्यते क्वचित, जो भगवान वासुदेवका भक्त छन् तिनको कहिल्यै पनि अशुभ हुँदैन भनेर यो शास्त्रको घोषणा छ। हेर्नु, भगवान वासुदेवका भक्तको हानि अशुभ हुँदै हुँदैन भन्ने शास्त्र वचन छ। त यी यदुकुलको यदुवंशीहरूको चित्तमा त कृष्ण हुनुहुन्छ र भगवान कृष्णमै सबैको चित्त छ, भगवान कृष्णदेखि बाहिर छैन र कृष्णका पनि आफ्ना प्यारा हुन्, त यिनीहरूको अशुभ कसरी हुन्छ? किनभने शास्त्रले त मना गरेको छ, त्यो त नहुने हो। त यस कसरी श्राप दिए त, यो अशुभ कसरी भो भन्ने यहाँ सोध्दै हुनुहुन्छ। विप्र श्राप कथम, अब ब्राह्मणले श्राप कसरी दिए विप्रले, ब्राह्मणले भनेर सोध्दै हुनुहुन्छ। जो विप्र शब्द छ हजुरहरूलाई थाहा होला, विप्र भनेको होइन, विप्र भनेको ब्राह्मण होइन। यसमा जो प्रधातु छ, यो प्रधातुको अर्थ तृप्ति अर्थमा हुन्छ। विप्र भनेको विशेष रूपले जो तृप्त छ, हमेसा तृप्त। जस्तो क्षत्रियहरू तृप्त हुन्छन् धेरै सम्पत्ति कमाएर, धेरै सेनाहरू आफ्नो वर्चस्व बढ्यो भने उहाँहरू प्रसन्न हुनुहुन्छ। अब वैश्यहरू धेरै धन कमाएर अथाह सम्पत्ति कमाएपछि तृप्त मान्दछन्, आफूलाई आनन्दित मान्दछन्। र सेवक वर्गहरू श्रम गरेर धेरै कलाहरू धेरै कौशलहरू जाने भने आफूलाई आनन्दित ठान्दछन्। होइन, क्षत्रियहरूलाई आनन्द हुन्छ राज्य विस्तार गरेर, राज्य बढाउनाले, सैन्य शक्ति बढाउनाले, आफ्नो राज्यको कोष बढाउनाले, राज्यको सीमा बढाउनाले क्षत्रियहरूलाई आनन्दको महसुस गर्दछन्। र वैश्यहरू धन कमाएर र कलाले सेवकहरू कला कौशलद्वारा आनन्दित हुन्छन्। तर जो विप्र हुन्, यी विप्रलाई त्यस्तो केही चाहिँदैन, न त राज्यले न त सम्पत्तिले उहाँहरूलाई त्यो आनन्दका लागि केही चाहिँदैन, जो स्वयं स्वत रूपले जो तृप्त छन् आफैमा। यो प्र जो धातु छ, यो प्र धातुको अर्थ नै जो नित्य तृप्त भन्ने अर्थ हुन्छ, जो तृप्त अर्थमा प्रयोग भएको हुनाले जो स्वयंमा विशेष प्रकारले आनन्दित छ, जो तृप्त छ, त्यही हो विप्र। बुझ्नुभयो होला हजुरहरूले विप्र शब्द। त त्यस्ता जो स्वयंमा आनन्दले बसेका जो विप्रहरू छन्, ब्राह्मणहरू, जो तृप्त रहनेवाला जो महात्माहरू हुनुहुन्छ, त उहाँले के कमी भयो र यो श्राप दिनुभयो यदुवंशलाई? यन्निमित्त सबै शापो यादृशो द्विज सप्तमा, यो द्विज सप्तम भनेर यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। यो द्विज सप्तम भनेको यो शुकदेव स्वामीको सम्बोधन हो। जो द्विजमा जो सदाचारी छ, जो सद आचारवान छ, त्यसलाई द्विज सत भनिन्छ है। जो द्विज छ र सदाचारी छ भने त्यसलाई द्विज सत भनिन्छ। र जो सदाचारी छ, जो द्विज छ, सदाचारी छ र भक्त पनि छ भने त्यसलाई द्विज सत्तर भनिन्छ। द्विज हुनु पर्यो, सदाचारी हुनु पर्यो र त्यसमा भक्ति पनि हुनु पर्यो। यदि आचार छ भक्ति छैन भने, आचारै मात्र छ भने त्यो आचारवानलाई भनिन्छ द्विज सत, र भक्ति पनि भएको छ भने द्विज सत्तर, र त्यसमा भगवत तत्त्वको अनुभव पनि छ, तत्त्व ज्ञान पनि पूर्ण रूपमा भइसकेको छ भने त्यसलाई द्विज सप्तम भनेर शास्त्रमा सम्बोधन गरिएको छ। एउटा हुन्छ द्विज, जन्मले पनि भइहाल्यो, त जन्म त द्विज जातिमा आयो, योग्य पवित्र संस्कार द्विज भइहाल्यो जनै लाएपछि। अनि सदाचार छ भने त्यो द्विज सत भयो, आचारवान छ भने। र भगवत भक्तिले ओतप्रोत छ भने जसको हृदय, त्यसलाई द्विज सत्तर भनिन्छ। र ज्ञान पनि छ, पूर्ण ज्ञान पनि छ भने द्विज सप्तम। त यहाँ यही भन्दै हुनुहुन्छ, हे द्विज सप्तम भनेर यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। त त्यस्ता जो ब्राह्मणहरूले श्राप कसरी दिनुभयो भनेर यहाँ प्रश्न गर्नुभयो। यन्निमित्त सबै शाप यादृशो वै, जो भन्दै हुनुहुन्छ यी श्रापका अधिकारी पनि होइनन् र यो श्राप कस्तो खालको मिलो, उहाँलाई एक प्रकारको डर हो, यो श्रापले के सबै यदुवंश नष्ट भए कि कोही कोही यदुवंशीहरू बचे त भनेर सोध्नुहुन्छ। र एकात्मनाम यदुनाम भेद विग्रह कथम, र यी एउटै मन भएका, एउटै चिन्तन भएका, एउटै विचार भएका, जसको चित्त भगवान श्रीकृष्णमा लागेको छ, त्यस्ता यदुवंशमा भेद कसरी भयो, कलह कसरी भयो भनेर उहाँलाई यो शङ्का लाग्यो। र जो ब्राह्मणहरूले श्राप कसरी दिए, हेर्नु, ब्राह्मणहरूले श्राप दिने होइन, ब्राह्मणहरूको वचनले कहिल्यै पनि हानि हुँदैन। ब्राह्मणहरूको जो वचन हो, ऋषिहरूको जो वचन हो, त्यो अनिष्ट कारक हुँदैन, त्यो केवल अनिष्ट सूचक हुन्छ। यो हामीहरूले जान्नुपर्दछ। जो गुरुको वचन हो, गुरुको वचनले हेर्नु अनिष्ट हुने होइन। गुरुका वाणीहरू, गुरु यदि क्रोधित हुनुभयो, सन्त महात्माहरू भागवतहरू क्रोधित हुनुभयो, क्रोधित भएर केही वचन बोलिदिनु भयो भने त्यो हजुरहरूले त्यसमा त्यति धेरै दुःख नमान्नु। त्यो वचन अनिष्ट कारक होइन, ती वचन केवल केवल अनिष्ट सूचक हुन्। जो हुनेवाला हो त्यो सूचना मात्र दिने हुन् ती वचनले। हजुरहरूले यो अनुभव गर्नुभएको होला। आचार्यका वाणी, भक्तका वाणी, सन्तका वाणी अनिष्टकारक हुँदैन, कहिले पनि हानि हुँदैन ती वचनले, केवल अनिष्ट सूचक। हाम्रो प्रारब्ध यति प्रबल हुन्छ, यति बलवान हुन्छ, हेर्नु ती प्रारब्ध घटनाक्रमहरू यति बलवान हुन्छन् त त्यस्ता जो सन्त महापुरुषका अगाडि हाम्रो प्रारब्ध अगाडि जान्छ, उनका अगाडि हाम्रो प्रारब्ध पुगेर ठङ्ग उभिएर भन्छ, मेरो पालो आएको छ, अब मेरो प्रकट हुने बेला आयो भनेर। जब हाम्रो जीवको प्रबल प्रारब्ध ती सन्त महापुरुषका हृदयमा प्रकट हुन्छ र उसले याचना गर्दछ, अब मेरो पालो आयो, सन्तहरूले महापुरुषहरूले अनि त्यो सूचना दिन्छन्, ल तेरो यस्तो हुनेवाला छ भनेर, अब तेरो जीवनमा यो घटना घट्दैछ, किनभने प्रारब्ध देख्नुभयो। सन्तहरूले हर जीवको प्रारब्ध देख्छन्, ऋषिहरूका अगाडि प्रारब्ध लुक्दैन, केवल केवल प्रारब्ध सूचक हुन्छन् सन्तका वाणी, ऋषिहरूका वाणी। त यहाँ यो नसोच्नु कि ऋषिले ब्राह्मणहरूले श्राप दिए, होइन, यो भगवानको संकल्प हो। भगवानले जब चाहनुभयो अब यो कुललाई संहार गर्छु, संहार गर्छु भन्ने बित्तिकै ऋषिहरूका मनमा यदुकुलको त्यो प्रारब्ध प्रकट भयो र थाहा पाउनुभयो, यसो विचार गर्नुभयो, यो त भगवत इच्छा रहेछ, भगवानले यसो चाहनु भएको रहेछ, यो कुलको प्रारब्ध रहेछ भन्ने बुझेर अनि उहाँहरूले श्राप दिनुभएको हो। यहाँ पनि भगवत इच्छा हो, यो अनिष्ट कारक होइन, अनिष्ट सूचक मात्र हो। हजुरहरूले यो मनबाट हटाइदिनु कि ऋषिहरूले यो ब्राह्मणहरूले श्राप दिए र भगवानको वंश नष्ट भयो, त उहाँहरूको वचन अनिष्टकारक होइन, केवल सूचक मात्र मानिन्छ। त यहाँसम्म कि कति कतिले त सन्तहरूसँगको जो वैरभाव हो नि, यो पनि कल्याणको। सन्तहरूसँग प्रेम, महाभागवतसँग प्रेम भयो, भक्तहरूसँग प्रेम भयो भने त्यसको त के महिमा बताएर सकिन्छ। हेर्नु, सन्त महापुरुषसँग वैर भयो भने पनि त्यसको पनि कल्याण हुन्छ अरे। हेर्नु, यदि संसारका शत्रु दुष्टसँग वैरभाव गर्यो भने हानि गर्न सक्छ, दुष्टले ठुलो हानि पुर्याउँछ। यदि द्वेष सन्तैसँग भयो भने पनि सन्तले हानि त पुर्याउँदैन, र द्वेषवश चिन्तन गर्छ सन्तको व्यक्तिले, जोसँग द्वेष हुन्छ त्यही नै हृदयमा बस्छ। अब जान अन्जानमा होइन, डरले, भयले, द्वेषले चिन्तन गरे पनि मुक्ति मिल्छ भन्ने एक प्रकरण आउँदछ होइन। भयात कंस भनेर कंस डरले कृष्णको चिन्तन गरो भन्ने छ। त कसैले सन्तसँग, सन्तले त कसैसँग द्वेष गर्दैनन्, तर यदि कसैले सन्तसँग द्वेष गर्दछ भने त्यसलाई हानि चाहिँ हुँदैन। किन भन्दा उसले त्यही सन्तको नाम लिइरहन्छ, जतिखेर पनि त्यसैको चिन्तन गरिरहन्छ, त्यसैको ध्यान गरिरहन्छ, र त्यस्ता सन्तको चिन्तन, ध्यान, मनन अनिष्टकारक हुँदैन, त्यो राम्रो नै हो भनेर यी कविहरूले कता कता भन्नुभएको छ। वरम विरोधोपि समम महात्माभि, महात्मासँगको जो वैरभाव हो त्यो पनि राम्रो भनेर कविहरूले भन्नुभएको छ। त यो वैर गर्नु भनेर भनेको चाहिँ होइन, फेरि शास्त्रमा सन्तहरूसँग यो दुश्मनी गर्नु, वैरभाव पनि राम्रो रहेछ, शत्रुता राख्नु पर्यो भन्नका लागि होइन। यदि शत्रुता पनि इष्टकारक छ भने, शत्रुता पनि लाभदायक छ भने, झन् मित्रता भयो भने त्यसको के कुरा गर्नुहुन्छ। सन्तसँगको जो सद्भाव हो, सन्तसँगको जो प्रेम हो, त्यो नै सर्वस्व हो। महाभागवतसँगको जो प्रेम, त्यो सर्वस्व बताउनका लागि नै त वैर पनि नराम्रो होइन भनेर यहाँ बताउनुहुन्छ। एतत् सर्वम वदस्व मे, यो सबै कुरा मलाई बताउनुहोस् भनेर राजा परीक्षितले सोध्दै हुनुहुन्छ शुकदेव स्वामीलाई। यो के कारण हो, कसरी श्राप मिलो, र श्रापमा के सबै यदुकुललाई श्राप मिलेको कि कोही बचे, यदुवंशमा कोही बचे कि बचेनन्, के समूल नष्ट भए सबै भन्ने उहाँलाई बडा दुःख भयो र यहाँ सोध्दै हुनुहुन्छ। अब यो श्रापमा भगवत इच्छा नै केवल कारण हो भनेर यहाँ अब बताउनुहुन्छ शुकदेव स्वामीले। पहिले त भगवानको जो दिव्य सुन्दर मङ्गल विग्रहको गान गर्नुहुन्छ। यहाँबाट चाहिँ हामी अब कति समय भयो त्यहाँ थाहा भएन, आजको सत्सङ्ग हामी यहीँसम्म गरौँ र यहाँबाट उताको हामी भोलिबाट चर्चा गर्नेछौँ। र आज एकादशी पनि हो। यहाँ हाम्रो यो ठाउँमा चाहिँ नेपालमा, यो भारतमा, नेपाल देशमा चाहिँ आज हजुरहरूको देश विदेशमा हुनुहुन्छ, हजुरहरूका लागि भोलि होला एकादशी। र यो हामीहरूले जो भूमिका यदुकुल संहारको जो भूमिका हामी हेर्दैछौँ, र यसमा केवल भगवानको इच्छा हो र भगवानको हामीहरूले वैराग्यलाई यहाँ अनुसन्धान गर्नुपर्छ। वैराग्य भनेको कस्तो हुनुपर्छ, जो सारा परिवारको मोहमा चुर्लुम्म जो डुबेका हामी छौँ, त भगवानले आफ्नो आचरणद्वारा, आफ्नो कार्यद्वारा त देखाउनु भएको छ। यो यत्रो वैभव, त्यत्रो द्वारिका नगरी हैन, त्यस्तो सम्पदा जो देवताहरू पनि लालायित हुने जो भगवानको वैभव हो, त्यो सबै छोडेर, सारा सम्बन्धलाई छोडेर आफ्नो स्वरूपमा स्थित हुनुभयो। त भगवानको त्यो वैराग्यलाई पनि हामीहरूले अनुभव गर्नुपर्दछ। भगवानको राग पनि धेरै बेजोड छ र भगवानको वैराग्य पनि धेरै राम्रो छ, उत्तम कोटिको छ। र अन्तिममा ब्राह्मणलाई नै निमित्त पार्नुभयो। अघि नै मैले भने यसको कारण चाहिँ भगवत आविर्भावका लागि, भगवान आउनका लागि पनि ब्राह्मणै निमित्त हुन्छन्, ब्राह्मणकै आह्वानले आउनुहुन्छ र जान पनि ब्राह्मण नै निमित्त हुन्छन्। अरू कसैले पनि भगवानलाई पठाउन सक्दैन। गच्छ गच्छ भनेर अब लु जानु जानु भइहाल्यो अब हजुरको काम यो यज्ञको काम सकियो भनेर त्यो पठाउने केवल ब्राह्मणमै क्षमता छ। र यदुकुल संहारमा पनि ब्राह्मणलाई निमित्त बनाउनुहुन्छ भगवानले आफ्नो सङ्कल्पले। र यसरी यदुकुल संहार गर्नुभयो भन्ने यो कथा अब हाम्रो यहाँ सुरु हुँदैछ। अब यसमा राजा परीक्षित यदुवंशीका पक्षधर भएको हुनाले उहाँका मनमा ब्राह्मणले किन श्राप दिए भन्ने आयो, नदिनु पर्ने हो। त्यस्ता ज्ञानीलाई जो कृष्णका सन्तानलाई जसको चित्त कृष्णमा लागिरहेको छ त्यस्ता कृष्ण भक्तलाई श्राप दिन मिल्ने हो त? ब्राह्मणहरूले यो त गलत गरे कि भन्ने उहाँको मनमा भाव छ। त्यो भाव केवल केवल मोहले हो, त्यो सम्बन्धले आएको र त्यो हामी सबैमा आउँछ। आफ्नो पक्षको, आफ्ना व्यक्तिको हामीहरूले पक्षमा खडा हुन्छौँ र जसलाई चिनेको होइन त्यही गलत जस्तो हामी झट्ट देख्दछौँ। त त्यो भावनालाई अब शुकदेव स्वामीले भोलिको सत्रबाट सबै हटाउनुहुन्छ र जो सत्य हो, जो यथार्थ हो त्यो बोध गराउनुहुन्छ भन्दै आजको यो सत्सङ्ग सत्रलाई यहीँ हामी विश्राम गर्नेछौँ। अब भोलि यहाँदेखि उताका प्रकरणहरू अब छिटो छिटो नै हामी बढ्नेछौँ, धेरै नलम्ब्याइकन यो भूमिकामा धेरै अल्मलिने होइन, विशेष उपदेशहरू आइ नै हाल्छन् पछाडि, विशेष ती सन्देशहरूलाई हामीहरूले अनुभव गर्नुपर्नेछ। बोलो भक्तवत्सल भगवानको जय हो, भाष्यकार भगवानको जय हो।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय।